आदरणीय हाम्रा अग्रज सर हजुर, म्याम हजुर, जहाँ जस्तो अवस्थामा भए पनि उहाँहरूप्रति शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र उहाँको समस्त परिवारप्रति पनि उच्च सम्मान गर्न चाहन्छु। यसै गरी यस सच्चाइ केन्द्र नेपालका संस्थापक सहअगुवा हुनुहुन्छ विजय सर हजुर, उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी म्युजिकमा रहने सम्पूर्ण म्युजिक ब्यान्डहरू, यसै गरी क्यामेरा पर्सन सर हजुरहरू, सुरक्षा विभागमा रहनुहुने सम्पूर्ण सर हजुरहरू, पार्किङमा रहनुहुने सम्पूर्ण सर हजुरहरू र विभिन्न तह र तब्कामा रहेर आफ्नो कार्य गरिरहनुहुने हाम्रा सम्पूर्ण सर हजुर, म्याम हजुरप्रति पनि उच्च सम्मान गर्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। जति पनि महिमाको निम्ति उपस्थित हुनुभएको छ, सबैजना मिलेर अगाडि अगाडि बसेर महिमा गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने सुरुको भजनको पालो रहेको छ। भजनको निम्ति दुईजना म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरहरूको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा।
ईश्वरमा हामीले शरण लिएका छौँ, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिले शर्माउनु पर्दैन, हामीलाई कहिले शर्माउनु पर्दैन। ईश्वरलाई नै हामी ग्रहण गर्न हामीलाई भयो, ईश्वर नै अनुग्रहमा हामीलाई बनाउनु भयो, शैतानको हातबाट हामीलाई बचाउनु भयो, शैतानको हातबाट हामीलाई बचाउनु भयो, ईश्वरको धार्मिकतामा हामीलाई उद्धार्नु भयो, ईश्वरको धार्मिकतामा हामीलाई उद्धार गर्नुभयो, ईश्वर हामीलाई शरण चट्टान हुनुभयो, ईश्वर हामीलाई शरण चट्टान हुनुभयो।
अब भने गवाईको पालो रहेको छ। गवाईको निम्ति 3जना जेन्ट्स, 3जना लेडिज गवाईको निम्ति उपस्थित भइदिनु होला।
करोड करोड धन्यवाद चाहन्छु। सबैजना जोरदार ताली बजाइदिनु। म स्केटिङ खेलिरहेको थिएँ, मलाई साह्रै स्केटिङ मन पर्थ्यो। म एकछिन बाटोमा खेलिरहेको थिएँ, एउटा स्कुटरले हात ठोकाइदिएर त्यहाँ टिनमा ठोकाइदिएको। अनि मेरो कुहिनोको हड्डी साह्रै भाँचिएको थियो। अनि डक्टरले भन्नुभयो रड हालिदिनु भनेको थियो। अनि मम्मीले त हराउनु भयो, प्रार्थना गरिरहेको थिएँ रातिमा। अनि पिताले भन्नु, अनि पितासित मागेको, अनि पिताले त हड्डीलै चढाइदिएको। हस्पिटलमा गएको एक्सरेमा हड्डी चढेको थियो। मेरो त्यो ताराजीले एउटा भान्जी पाउँथ्यो, अनि जतिखेर ज्वरो आएको आइ गर्थ्यो। अनि पिताले भन्नुभयो, ए सन्तान, तिम्रो छोरीलाई केही नि हुन्न, भान्जी हो कि तिम्रो आत्माको हो भनेको थियो। अनि पिताले भान्जीले अनि ज्वरो नआउने गरी बनाइदिनु भएको, पिताको लागि जोरदार ताली बजाइदिनु न। मेरो अरविन्द दाइ थियो, भलिबल खेल्नुहुन्छ, भलिबलको च्याम्पियन थियो। अनि उनीहरूले दाइले फसाउनु भएको थियो। अनि जेलमा हाल्नुभयो। अनि पुलिसहरूले भन्नुभयो, तपाईँको छोराले चिटिङ गरेर खेलेर जेलमा हालेको हो भनेको थियो। अनि त्यसरी मम्मी सीतामा रुनुभएको थियो, ए नरुनु न, अब आउनुहुन्छ भनेर पितासित प्रार्थना गरेको, पिता पैसा पनि दिनुभएको 12,000, अनि दिएर निकालेर। अनि अरविन्द दाईको लास्टै हालत खराब थियो, ज्वरो आउने घरि खोकी लाग्ने घरि बगाउँदै त्यस्तै भइरहेको थियो कि जतिखेर जहिले नि सच्चाइ नगएर नि त्यस्तै हुन्छ कि जहिले सच्चाइ गएँ, हस्पिटल गएँ, गण्डकीको उहाँ गण्डकी गएको, भरतपुरको हस्पिटलमा गएँ, केही नि भएन। अनि एक मात्र त्यो सच्चाइमा आउँदै अनि सच्चाइमा आएपछि बल्ल त्यो वाक आउन र ऊ सुन्ने त चट्ट हटिहाल्यो नि। पिताको लागि जोरदार ताली बजाइन। मेरो नि एउटा थियो, मेरो बुढी आमाले जतिखेर फुटेको फुटे गर्थ्यो, जतिखेर एलर्जी झन् धेरै निस्किन्छ। भरतपुरमा नि त्यही भनिराख्नु भयो, सुई हान्नुपर्छ के अरे, नत्र भई एलर्जी बढेको बढेको छ, घामको र माटोको एलर्जी हो, तपाईँले फोहोर पानी खेल्न नदिनु भनेको दबाई पनि दिनुभयो। अनि खाजा खाने बेलामा रातिमा खानु भनेको थियो डक्टरले। अनि म डराएँ, सुई नै दिनुभएको थियो। अनि हानिदिनु है, खुट्टामा मात्रै लगाउनु भनेको थियो। अनि बुढी औँलामा नि भन्नुभयो, खुट्टाको बुढी औँलामा लगाइदिनु अनि ठिक हुन्छ भने। अनि म सुईसित यति लास्टै डराउँथेँ। अनि म पितासित, हे पिता परमेश्वर, मेरो एलर्जीको कहिले हटिन्छ, म मेरो एलर्जी भयो भने म त जतिखेर गनाएको नगनाइ गर्थेँ नि, आज मेरो एलर्जी नहोस् नगनाइको नगर्नाकै गर्थेँ। पिताले भनेर चट्ट हटाइदिनु भएको, आमा सबै एलर्जी त हट्यो नि, दबाई खानु परेन क्या मैले। अनि मेरो नि एउटा आमा थियो बाबाको, त्यो हजुरआमाको खुट्टा भाँचेको थियो। अनि खुट्टा भाँचेर अनि लट्ठीबाट नि निकाल्नु पऱ्यो, त्यो रड हालेर अनि बल्ल त्यो रड हालेर निकालेर बल्ल नि अनि पिता दबाई दिनुभएको थियो। अनि आइसियुबाट निकालेको, अनि त्यहाँबाट आइसियुबाट निकालेपछि दबाई दिनुभयो। अनि दबाई खाने आमालाई केही असर पर्नु भएन। अनि म अनि रोएँ आमासित। अनि पिताले करोड करोड धन्यवाद, मेरो आमाको खुट्टै जोडेर अनि पिताले अनि राम्रो बनाइदिनु भयो, स्वस्थ बनाइदिनु भयो। पिताको लागि एउटा भजन गाउँछु, सबैले मनमा राख्नु है। सच्चाइ आए शान्ति पाए सच्चाइ जारी हो, सच्चाइ आए शान्ति पाए सच्चाइ जानी हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। पूर्व थियो रोकी थियो उद्धार गर्नु हो, पूर्व थियो रोकी थियो उद्धार गर्नुभयो, नचारे अब सानो उठी भन्नुभयो। सच्चाइ आए शान्ति पाए सच्चाइ जानियो, सच्चाइ आए शान्ति पाए सच्चाइ जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। पितालाई करोड करोड धन्यवाद। म यसको नाममा सबैलाई धन्यवाद। मेरो रिहानको तर्फबाट नमस्ते।
जगतका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितामा करोड करोड धन्यवाद गर्न चाहन्छु। र एक लाइन मैले चाहिँ परमेश्वरको भजन एक लाइन मैले गाउन चाहन्छु। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? होइन त हजुर, हामी परमेश्वरको राज्यमा आएका छौँ, उद्धार पाएका छौँ। पाएको छैन त? पाएको छौँ नि सबैले, होइन? हाम्रा के अरे जगतका सृष्टिकर्ता परम परमेश्वर पितामा करोड करोड धन्यवाद गर्न चाहन्छु। हाम्रो नेपालकै अग्रज सुशीला म्याम प्रकाश सर हजुरको फ्यामिलीमा शिर झुकाई नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र हाम्रो केन्द्रीय लिडर र हाम्रो वाद्यवादक सर हजुर र हाम्रो क्यामेरा पर्सन सर, हाम्रा कार्यक्रम सञ्चालन गर्ने सरको होल एकमुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र तल्लो फ्लोरमा हुनुहुने ठाउँ ठाउँबाट पाल्नुभएका परमेश्वरका सन्तानहरूमा पनि म बुद्धि गौचनको तर्फबाट शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र यो ईश्वर चिन्नु नै ठुलो गवाई हो। र अर्को पनि म भन्छु, यो पहिला चाहिँ हामी दुईजना तिनजना मान्छेको अगाडि पनि यो माइक समातेर बोल्न हामी डराउँथ्यौँ भने अहिले हामी परमेश्वरको राज्यमा आएपछि हामी चाहिँ अहिले यत्रो हजारौँजनाको अगाडि यो माइक समाएर बोल्नु पनि ठुलो के अरे गवाई हो भन्न चाहन्छु। र मेरो नयाँ गवाई अस्ति यो गवाई ठ्याक्कै सकिने टाइममा फोन आयो मेरो जापानबाट। अनि एक महिना अगाडि, एक महिना झन्डै एक महिना अलि अगाडि मैले चाहिँ सुशीला म्यामसँग गएर के अरे मेरो बुहारीको चाहिँ भिसा एप्लाई गर्ने बेला भयो, अब त्यसको लागि हजुरले केही गरिदिनु पर्यो भनेर म चाहिँ एउटा हक छुट्याएर म गएको थिएँ। अनि के अरे सुशीला म्यामले शिरमा हात राखेर भन्नुभयो, भइसक्यो, भिसा लाग्ने योग्यको बनाइसक्नु परमेश्वर पिताले, परमेश्वरलाई छोडिदिनु, एकदम ढुक्क हुनु भनेर जुन कुरा त्यो त्यही बेलामा घोषणा गर्नुभएको थियो। अहिले एक महिना नहुँदै भिसा लागेको चाहिँ यही आज अस्ति शनिबार फोन आयो। परमेश्वर पितामा करोड करोड धन्यवाद गर्न चाहन्छु। परमेश्वरलाई माग्यो भने नपाइने केही पनि छैन, एकदम सम्भवै सम्भव छ। परमेश्वर पितामा कहिले पनि लाजमा पार्नुहुन्न। फेरि पनि परमेश्वर पितामा करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। के अरे चाहिँ परमेश्वरले भन्नुभएको छ नि, रायोको दाना जति विश्वास गर्यौ भने तिमीहरूको पहाड जस्तो समस्या पनि मैदान बनाइदिनेछु भन्नुभएको छ नि परमेश्वर पिताले। त्यही भएर परमेश्वर पिताले हाम्रो समस्या सुनेर परमेश्वरले चाहिँ काम गर्नुभयो। यस्तो महान परमेश्वर पितामा जोरदार तालीले सम्मान गरिदिनु होला। परमेश्वर पितामा करोड करोड धन्यवाद गर्न चाहन्छु। र कति मेरो बुहारीको साथीहरूको एप्लाई गरेको कसैको भिसा आएको छैन, कसैको भिसा आएको छ त जम्मा 30 दिनको भिसा आएको छ, यो पनि सुन्नमा आयो मैले। र जति पनि अब अहिले अब एप्लाई गर्न लागेको यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो मान्छे होला, एप्लाई गर्नु लागेको होला, उहाँहरूको पनि भिसा लगाइसक्यो भन्दै परमेश्वर पितामा करोड करोड धन्यवाद गर्न चाहन्छु। र मेरो पुरानो गवाई पनि म जोड्न चाहन्छु। पुरानो जनहरूले त सुन्नुभयो होला, नयाँ जनहरूले सुन्नु भएन होला। म खुट्टाको समस्याले आएको थिएँ। 20 वर्ष मलाई यो खुट्टाले चाहिँ मलाई सताइरहेको थियो, ठुलो थियो घाउ एकदम। मैले यहाँ सरलाई पहिला चाहिँ म यहाँ आउँदाखेरि मैले देखाउनु पनि डराएको थिएँ, मैले मोबाइलबाट देखाएको थिएँ। अनि प्रकाश सरले के भन्नुभयो, यो त केही पनि होइन, यो एक महिनामा तपाईँको चाहिँ ठिक हुन्छ, आउँदै गर्नुहोस्, विश्वास गर्नु सबभन्दा ठुलो विश्वास हो भन्नुभएको थियो। त जे भन्नुभएको त्यही भयो। परमेश्वर पितामा करोड करोड धन्यवाद गर्न चाहन्छु। जुन दिन परमेश्वर पिताको राज्यमा आएर ग्रहण चङ्गाइ गरेँ, रोमे 10को नौ अङ्गार गरेँ, त्यो दिनदेखि मेरो एकदमै समस्या मेरो परमेश्वर पिताले हल गरिदिनु भयो। त्यस अगाडि मैले के अरे इन्डिया नेपाल पुरै भ्याएर हेराउने चेराउने त कति गरेँ कति गरेँ, खर्च भनेको मेरो लगभग लगभग सानो सानो घर दुईवटा घर बन्ने पैसा मेरो पुरै त्यो औषधिमा खर्च भयो। म रोएर हिँडेको थिएँ। म चाहिँ जब इन्डिया मैले औषधि गर्न छोडेँ, आएर म अब मेरो उद्धार छैन, यो घाउ निको हुन्न भन्ने भइसकेपछि अनि म चाहिँ एकदमै रोएर हिँडेको थिएँ। तैपनि कहाँ हेराउने कहाँ छ के छ भनेर म चाहिँ एकदम त्यो तलासमा हिँड्थेँ। जहाँ यसले राम्रो गर्छ भने चाहिँ त्यहाँ म दौडिहाल्थेँ। त्यस्तो चाहिँ भइरहेको थियो। म चाहिँ अब रोएर हिँडेको थिएँ। कतिले भनेको थियो, मेरै आफ्नो मान्छेले भनेको थियो, तिम्रो चाहिँ यो घुँडादेखि माथि काटिदिनु, काटेपछि अपरेसन गरेपछि तपाईँको नक्कली खुट्टा पनि पाउँछ, नक्कली खुट्टा हालेपछि सधैँको राम्रो राम्रो हुन्छ, आयो आयो भनेर बस्नु पर्दैन भनेर भन्दा म यति रोएँ कि यति रोएँ। तर चाहिँ त्यो बेलामा सुसमाचार सुनाउने मेरो कोही पनि थिएन। त्यतिखेर यो भर्खर भर्खर सुरु भएको थियो होला, सच्चाइ माथि उमा चाहिँ सुरु भएको थियो होला, मलाई त्यति त्यो थाहा भएन। पछि म धेरै दुःख पाउँदै हिँडेपछि अनि मेरो चाहिँ अब मेरो औषधि भनेको त त्यो पेनकिलर, दिनमा 5वटा पेनकिलर खान्थेँ। पेनकिलर खाएन भने म चाहिँ रातभरि सुत्न, बेलुका चाहिँ 8 बजे मैले पेनकिलर खाएन भने रातभरि म खुट्टा समातेर रोएर बस्थेँ। त्यस्तो अवस्था थियो। मेरो बुढीले नै भनेको थियो कि मर्नु, कि मर्नु ठिक हुन्छ, बरु 2-4 दिन रोइन्छ, चिन्ता हुन्छ, हराउँछ, कि बाँच्नु छ भने राम्रोसँग बाँच्नु भनेर पनि मेरो बुढी आफैले त्यस्तो भन्थ्यो। त्यो भन्दाखेरि म कति रोएँ होला त्यो अवस्थामा। एकदमै म चाहिँ पीडामा एकदमै दलदलमा ऊ गरेर हिँडेको थिएँ, एकदम रोएर हिँडेको थिएँ। एकदम पैसा चाहिँ खर्च भएर पनि मेरो सन्चो भएको थिएन। जब परमेश्वर पिताको राज्यमा आएर मैले चाहिँ बल्ल मैले उद्धार पाएँ। यो खानुहुन्न त्यो खानुहुन्न भनेर यति बारेको थिएँ कि कहिले त कुन म जापानिजको जडीबुटी औषधि गर्दा त तपाईँको पानीमा पकाएर खानु भनेर भन्यो, नुन पनि नहाल्ने, चिल्लो पनि नहाल्ने, पानीमा पकाएर मैले एक वर्ष पानीमा पकाएर खाँदाखेरि म चाहिँ जम्मा 70 किलोको मान्छे 45 किलोमा आएको थियो। म चाहिँ लोपेटमा सुतेको देख्यो भने मान्छेहरूले चाहिँ यो त मरेको हो कि बाँचेको भनेर चाहिँ मान्छेले त्यो भन्थ्यो अरे मलाई, यो त मर्छ क्या हो, यो त टिबी लागेको छ, यसलाई चाहिँ क्यान्सर लागेको छ भनेर भन्नेसम्म चाहिँ मैले मेरो कानमा सुन्न आएँ। मान्छेले भन्यो। यति दुःख पाएको थिएँ मैले, यति दुःख पाएको थिएँ। परमेश्वरको राज्यमा आएपछि मैले उद्धार पाएँ। खोज त पाइन्छ, खोज त भेटाइन्छ, माग त पाइन्छ, के अरे ढकढाउ त तपाईँको लागि तिम्रो लागि हजारौँ ढोका खोलिने छ भनेर भन्नुहुने परमेश्वर पितामा फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। मागेका थियौँ, खोजेका थियौँ, हामीले अहिले भेटायौँ र अहिले म एकदम हाँसेर खुसेर, अब त्यतिखेर म जुत्ता लाएर हिँड्न सकेको थिएन, म चप्पल लाएर हिँड्थेँ, त्यो चप्पल पनि राम्रोसँग लाउन सक्ने थिएन, ऐया ऐया गरेर हिँड्नुपर्ने अवस्था थियो। अहिले जब परमेश्वरको राज्यमा आएपछि त अहिले त म त एकदम जे पनि खान्छु, जे पनि लाउँछु, एकदम जुत्ता सुत्ता लाएर एकदम कस्तो तरिकाले चाहिँ एकदमै हिँड्ने चाहिँ हो त्यही तरिकाले म हिँड्न सक्छु अहिले। पहिला चाहिँ हिँड्न नसक्ने अवस्था थियो, मलाई एकदमै समस्या थियो। अहिले परमेश्वर पिताले यति खुसी बनाउनु भएको छ, यति हाँसी खुसी बनाएर हिँडाउनु भएको छ। परमेश्वर पितामा फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। र हाम्रो अग्रज अगुवा, हाम्रो अग्रज के अरे सुशीला म्याम परमेश्वर प्रकाश सर हजुरको उमा चाहिँ जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद। आजलाई यति नै मेरो गवाईले हजुरहरू सबैको दबाई भइसक्यो, हजुरको गवाईले पनि मेरो दबाई भइसक्यो भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। परमेश्वर पितामा करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
धन्यवाद पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु प्रभु येशू मसीहको नाउँमा। हाम्रो अगुवा अग्रज हुनुहुन्छ सुशीला म्याम अनि प्रकाश शर्मा पनि परमेश्वरको भरिपूर्ण अनि मेरो नमस्कार भन्न चाहन्छु। अनि यहाँ पाल्नुभएका सम्पूर्ण अगुवा अनि लिडरजन सबै परमेश्वरको सन्तानलाई एकमुष्ट नमस्कार अनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले सबैभन्दा पहिले मलाई ग्रहण गर्नुभएको सिर्जना म्यामलाई पनि परमेश्वरको भरिपूर्ण अनि आशिष अनि नम्र नमस्कार गर्न चाहन्छु। म त यसमा आएको त बल्ल चैतबाट हो। म लेक साइडमा रेसुका म्यामको घरमा जुट्ने गर्थेँ। 6 वर्ष जति हुनु लाग्यो, तर फर्स्ट टाइम हो यो गवाई उठेर गवाई भन्न उठेको। मेरो छोराको, सानो छोराको गवाई भन्न गइरहेको छु। मेरो छोरा जन्मिँदा त एकदम हँसिलो फुसिलो जन्मिएको थियो, तर हस्पिटलबाट रिचार्ज भएर घरमा रिचार्ज भएर आउँदा मेरो छोराको आँखै बन्द भयो। केले बन्द गर्यो त्यो त परमेश्वर पिता जान्नुहुन्छ। आँखा बन्द भएर आँखाबाट पिक जस्तो दुवै आँखाबाट पिक जस्तो जमेर रातभरि सुत्न नआउने हस्पिटल, गण्डकी हस्पिटल, कति हस्पिटल धाम्दा पनि सन्चो भएको थिएन। तर बाबुलाई रेसुका म्याडमले एक दिन आएर मेरो घरमा आएर तिमी के अरे सच्चाइ आऊ, तिम्रो छोरालाई ठिक हुन्छ भन्नुभएर हातमा के अरे ऊ राखेर ऊ चङ्गाइदिनु भयो। त मेरो छोरा त्यो रातभरि कहिले कराएर सुत्नु नदिने बच्चा रातभरि सुत्यो। अनि म शनिबार रेसुका म्याडमको घरमा गएर मैले ग्रहण गरेँ त के अरे मेरो छोरा त्यस्तै 2-3 हप्तापछि त मेरो छोराको आँखा यतिकै आफै खुल्दै कस्तो राम्रो देख्ने भयो कि मेरो छोरा। अनि त्यसपछि मेरो छोरालाई त्यस्तै त्यस्तै गर्दै म त्योबाट एकदम विश्वास गर्दै म अरू बार त अनि म एक महिना जति त बिस्तारैमै पल्टेर परमेश्वरलाई पुकारिरहन्थेँ। अनि पछि रेसुका म्याम अनि सिर्जना म्यामहरूले मलाई उ गर्ने, अनि जाँदा मेरो यो सबै शरीर नै यसरी बटारिएको थियो त त्यसमा पनि उहाँहरूले सधैँ शनिबार शनिबार उसाइ गर्नुभयो। तर प्रकाश सर र सुशीला म्यामलाई फोनबाट उरेर भन्नुहुन्थ्यो, तर मैले देखेको थिइनँ। तर आज देख्न पाउँदा त्यस्तै भाग्यमानी ठानेको छु। त्यसमा पनि मलाई पनि त्यत्रो महिनासम्म थाला बसेर म आफै छक परेँ कि म के अरे त्यस्तै त्यस्तै लतार्दै लतार्दै लिएर जाँदा जाँदै म आफै चल्न सक्ने भएर मलाई त यति विश्वास लाग्यो कि परमेश्वर अरू कोहीले ठिक गर्न सक्ने रहेछ, परमेश्वरले ठिक गर्ने छ भने म परमेश्वरमा लगातार रहिरहेँ त परमेश्वरले मलाई भरिपूर्ण आशिष पनि वर्षाइसक्यो। अनि छोरा पनि राम्रै थियो। 4 वर्ष पुरा पुगिसक्दा पनि मेरो छोरा बोलेको थिएन, उसको बोली फुटेको थिएन। कसैले सच्चाइ जाने भएर नि आफ्नो छोरा उयो त्यस्तो हुँदा नि कता कता मन्दिरमा लग्यो नि त। तर रेसुका म्यामले भन्नुहुन्थ्यो, तिमीले सधैँ परमेश्वरलाई के अरे सधैँ सम्मान छुट्याऊ अनि माग त तिमीले एक दिन पाउनेछौ, तिम्रो छोरा यति उ गरेर बोल्ने भनेछ। तर मेरो 4.5 वर्षकोमा मेरो छोरा यति टाठो बोल्यो कि परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु प्रभु येशू मसीहको नाउँमा। अनि अहिले म दुई छोराहरूसित म टाढा छु, म एक्लै छु। मेरो घर परिवार सबैले लत्याएको थियो, तर परमेश्वर पिताले मलाई कहिले पनि लत्याएको थिएन। मेरो आफ्नो परिवारहरू पनि सबै छुटेको थियो। त म भौतारिएर हरेक क्षण परमेश्वरलाई परमेश्वर हुनुहुन्छ भनेर म जहिले नै पुकारिरहन्थेँ। तर आज मेरो 1.5 वर्षको समयमा मसँग केही खाने कपडा केही लगाउने पनि थिएन। मेरो आफन्तहरू पनि सबैले मलाई लत्याएको थियो। त आज परमेश्वरले मलाई यति उच्च स्थानमा राखेर गवाई बन्न गरेको छ। परमेश्वर पिताले 2.5 वर्षकोमा मलाई जीवनसाथी दिएर नेपाल आर्मी रिटायर भइसकेको जीवनसाथी दिएर मलाई यस्तो भरिपूर्ण आशिष दिनुभएको छ कि म एकदम खुसी छु। मेरो छोराहरूदेखि टाढा भए पनि मलाई परमेश्वरले के को कमी त्यो भरिपूर्ण आशिष दिएको छ। तपाईँहरू पनि नआत्तिनुहोस्, कसैसँग के लतायो भनेर एकचोटि न एक दिन परमेश्वरले तपाईँलाई पनि उच्च स्थानमा राख्नेछ। आफ्नो मान्छे परमेश्वरले उच्च स्थानमा राखेर तिमीलाई खडा गरेर माथि डाँडामा बत्ती बले जस्तो राख्नेछ। तिमीले कहिले पनि परमेश्वरलाई नछोड, चिन्ता नगर बच्चा, म तिमीलाई के अरे त्यो डाँडाको बत्ती बले जस्तै दियो जस्तै गरेर चम्किलो पारेर राख्नु भन्नुभएको छ नि परमेश्वरले। त्यसैले हामीले कहिले चिन्ता गर्नुहुन्न, म एक्लै छु भनेर कहिले पनि फिक्री गर्नुहुन्न, कहिले पनि उ गर्नुहुन्न। आफ्नो मन दह्रो गर्नुपर्छ। परमेश्वरले के अरे आफ्नो सन्तानलाई के चाहेको छ त्यो पुरा गर्नेछ भन्दै परमेश्वर पितालाई करोड करोड त धन्यवाद गर्दछु। मेरो छोराको गवाई, मेरो गवाईले यहाँ आउने सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई फल आशिष दुवै मिलोस् भन्दै म यहाँबाट बिदा चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद। मसीह येशूको नाउँमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका आदरणीय प्रमुख तथा उपप्रमुख हामी सबैको अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा एकदमै मेरो नम्र नमन व्यक्त गर्न चाहन्छु। र एकदमै बुढी बजार घैँटेखोर शाखामा पनि सत्यताको बिरुवा लगेर रोप्नुहुने रबिना म्याम हजुर र विजय सर हजुर र उहाँको सम्पूर्ण घर परिवारमा पनि मेरो नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा पिता एकदमै होइन गवाई भन्ने आएको त पहिलोचोटि हो। ईश्वर जे बोल्नुहुन्छ पिता हजुरको मुख भएर हजुर बोल्नुहुन्छ, यसमा नि पिता हजुरलाई धन्यवाद। एकदमै क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुर र लिडरजन अगुवाजन सम्पूर्ण ठाउँ ठाउँबाट जुट्नुहुने सम्पूर्ण जनहरूप्रतिमा मेरो नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद। मसीह येशूको नाउँमा पिता एकदमै मैले ईश्वर चिनेको त मलाई ईश्वरले चुन्नुभएको मेरो छोराको कारणले हो हैन। मेरो छोरा हिजो संसारमा हुँदाखेरि एकदमै एकदमै संसारले अपाङ्ग हुन्छ भन्नुहुन्थ्यो। एकदमै 4 वर्ष हुँदासम्म हिँड्न सक्ने थिएन, बोल्न सक्ने थिएन, एक लाटो लाटो जस्तो थियो, मान्छेले सबैले लाटो हुन्छ अपाङ्ग हुन्छ भन्नुहुन्थ्यो। अनि एकदमै धामी झाँक्री डक्टर एकदमै हिँड्न पर्थ्यो। धामी झाँक्री र डक्टरमा एकदमै हिँड्थे, एकदमै हिँड्थे, एकदमै हिँड्थे। धामी झाँक्री कुनलाई पैसा दिँदा कुनलाई पैसा दिँदाखेरि कुनले राम्रो गर्छ भनेर म त्यसरी हिँड्थेँ। अनि एकदमै डक्टर त त्यो अब हप्तैबिची महिनैबिची त्यो बासै हस्पिटलको हुन्थ्यो। अनि एकदमै मैले त्यति बेलासम्म ईश्वर चिनेको थिएन र मलाई अनि एकदमै साथीको लैलैमा लागेर आएँ होइन। त्यो साथीलाई नि ईश्वर पिताको भरिपूर्ण आशिष अनि लिएर आयो। अनि त्यसपछि एकदमै मेरो छोरा अनि त्यसपछि त अनि एकदमै भलाचङ्गा 4 वर्षपछि एकदमै यहाँ आएपछि बोल्न सक्ने, हिँड्न सक्ने, सबै पिताले जस्तो थियो त्यस्तै बनाउनु भयो। यसमा नि ईश्वर हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा पिता। एकदमै होइन। अनि म पछि गाउँमा फर्केर जाँदाखेरि मान्छेहरूले भन्नुभयो कि मलाई आफ्नो आफन्तहरूले भन्नुभयो एकदमै नयाँ जीवन पाएछ तिम्रो छोराले त भन्ने योग्यको नि पिताले बनाउनु भयो। यसमा नि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा पिता। अनि एकदमै मेरो छोरी होइन, मेरो छोरी अनि लकडाउनको समय थियो। अनि एकदमै हाम्रो अब भनौँ कमाइ नि भने जस्तो थिएन। अनि मैले नपाउने छोरी गर्भमा आएरहेछ, अनि मैले नपाउने अब यो सन्तान अहिले नबनाउने भनेर मैले एकदमै दबाई खाएको थिएँ क्या त्यो संसार। अनि त्यसपछि दबाई खाएको थिएँ। अनि संसारमा त भन्नुहुन्छ नि त दबाई खायो भने ए के के हुन्छ, अपाङ्ग हुन्छ यताउति मलाई सबैले भन्नुहुन्थ्यो। अनि म एकदमै चेकअप सेकअप नि नगराइकन म ढुक्क भएर पिता अब मैले अब राख्दिनँ भन्दाखेरि हजुरले राख्नुभयो भने होइन, अब जे हुन्छ हजुरमै हुन्छ भनेर एकदमै म माइरी संसारको कुरालाई नसुनेर एकदमै एकदम लाठी जस्तो बनेर बसेँ त आज पिताले भला र चङ्गाको सन्तान, त्यही सन्तानलाई होइन जन्मेपछि मैले एउटा सुई नि लाएन, एउटा दबाई नि खुवाएन भने आज त्यही सन्तान यति टाठी यति बाठी ईश्वरले बनाउनु भयो पिता। यसमा नि हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा होइन। हिजो कति सुई लाउँदा कति दबाई लाउँदा एउटा त्यो भिटामिनहरू के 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 नछुटाइकन लाउने छोरा त्यस्तो अपाङ्ग जस्तो थियो भने आज एउटा सुई एउटा दबाई नखाने छोरी यति भलाचङ्गा ईश्वरले राख्नुभयो पिता। यसमा नि हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। अनि एकदमै श्रीमान श्रीमतीमा नि त्यस्तै थियो होइन। ईश्वरलाई चिनिसकेपछि अनि हालत समस्या नआउने होइन, हालत समस्या आउँछ। ईश्वरमा चिनेसकेपछि नि हामी आत्माबाट हिँड्न जानेनौँ भने हालत समस्या आउने रहेछ, देखा पर्ने रहेछ। अनि एकदमै घर परिवारमा एकदमै श्रीमान श्रीमतीमा एकदमै होइन, श्रीमानले भन्नुहुन्थ्यो म तँसँग बस्नै सक्दिनँ भन्नुहुन्थ्यो, म त तिमीसँग बस्नै सक्दिनँ भन्थेँ। त्यस्तो डिभोर्ससम्मको कुरा पुग्थ्यो। एकदमै त्यो नराम्रो आत्माले यति झै झगडा यति अशान्ति हाल्दै थियो कि घरमा। अनि एकदमै ईश्वर भनेर ईश्वरमा त हिँड्थेँ गर्थेँ होइन, र पनि परिवारमा त्यस्तो थियो। अनि एकदमै त्यो पनि ईश्वरसँग माग्दै गएँ माग्दै गएँ। आज यति मेलमिलाप आनन्दको एकदमै श्रीमान श्रीमती मेलमिलाप र प्रेमको आत्माले भरिपूर्ण पारेर राख्नुभयो। अनि एकदमै 4 वर्षसम्म मेरो श्रीमानको पहिला त विदेशै हिँडिराख्नु भएको, अनि भिसै लाउने थिएन, जहाँ गयो नि भिसै लाउने थिएन, कहिले मेडिकलमा फेल हुन्थ्यो कहिले इन्टरभ्यूमा फेल हुन्थ्यो। त्यस्तै भएर 4 वर्षसम्म एकदमै त्यो आय स्रोतको बाटोलाई नि बन्द गरेर राखेको थियो भने शैतान आत्माले 4 वर्षपछि एकदमै ईश्वरको योजना अनुसार होइन विदेशको ठाउँमा लानुभयो पिता। अरू त विदेश जानुलाई 1 लाख 1.5 लाख कति कति लाउँछ नि, मेरो श्रीमान जम्मा 35,000मा विदेश जाने योग्य पिताले बनाउनु भयो। यसमा नि ईश्वर हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। एकदमै हामीले विश्वास गऱ्यो भने पिताको आशिष त एकदमै झरी जस्तै बर्सिने रहेछ क्या हाम्रो जीवनमा। ईश्वर हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। हिजो एकदमै जता हेऱ्यो त्यतै समस्या थियो, ऋण व्यवहार त्यस्तै थियो, ऋण व्यवहारले एकदमै डिप्रेसनमै पुर्याइसकेको थियो होइन। जचाउन गएको भए त्यो हस्पिटलको ढोका ढकढकाउन गएको भए म एकदमै हस्पिटलमा गएको भए त्यो के अरे डिप्रेसन भनेर डिप्रेसनको ट्याग लगाउँथ्यो होला। तर म त्यसरी हस्पिटलमा त गएन, रातभरि सुत्न सक्दिनँ, रुन्थेँ, कसैलाई भन्न सक्ने थिएन, कसैसँग आफ्नो दुःख सेयर गर्न सक्दिनँ। गरेर नि अब हिजोको दिनमा गरेर नि के पाएको थियो र होइन, अरूसँग सेयर गरेर हिँडेर नि के पाएको थियो र एकदमै ईश्वरसँगै भन्थेँ, रुन्थेँ। आज त्यो ऋण व्यवहारलाई नि पिताले एकदमै मिलाइसक्नुभयो। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। ईश्वर आज हजुर पिताले एकदमै पाइला पाइलामा आशिष वर्षाउनु भयो। यसमा नि पिता हजुरलाई अनगिन्ती धन्यवाद र आजको मेरो यसै गवाईले हजुरहरू सम्पूर्णमा झरी जस्तै आशिष वर्षाइसक्यो र हजुरहरूको गवाईले पनि मेरो जीवनमा भरिपूर्ण आशिष वर्षाइसक्यो भन्दै पिता हजुरलाई धन्यवाद र आजको कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुरमा पनि पिताको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा ईश्वर।
सबभन्दा पहिला मेरो सुशीला म्याडम र मेरो के अरे प्रकाश सरलाई धेरै धेरै हृदयबाट नमस्कार छ। अनि भक्तजन लिडरहरू यहाँ हाम्रो यो सबै भक्तजनहरू सबै मेरो दिदी बहिनी दाजुभाइ मेरो सबैलाई धेरै धेरै नमस्कार छ है सबैलाई मेरो तर्फबाट। पहिला पनि म यहाँ आएर मैले अहिले के 3-4 चोटि मैले गवाई बोलेकै हो। मेरो कुराहरू बेसरी विश्वासले मैले यहाँ माइकमा बोलिराखेको थियो 2-3 चोटि। त्यसको पछि म हङकङ गइगयो। अनि 3 वर्षमा मेरो बुढा बिमार भयो, अस्पतालमा भर्ना गर्यो, एम्बुलेन्स बोलाएर 3-4 दिन राख्यो। अनि बिसेक भएर फेरि घर ल्यायो, फेरि दुख्यो, फेरि लग्यो, फेरि एम्बुलेन्स बोलाएर फेरि 4-5 दिन राख्यो, फेरि ल्यायो। अनि अब बिमारी केही पत्ता लगाउन नसक्ने अस्पतालले अब घर ल्याएर फेरि बिमार भएपछि त अब यो बुढो यहाँ केही भइगयो भने म के गर्नु, म नेपालै लान्छु, आफ्नो माटोमै मरे पनि ठिक छ भन्ने विचारले म लिएर आएँ। अहिले काठमाडौँ आएर एक हप्ता बसेर जँचाएको, पुरै जँचायो। जँचाउँदाखेरि एकदम राम्रो नर्मल आयो रिपोर्ट पनि। अनि म त एकदम खुसी भयो। अनि यहाँ पोखरा आएर अहिले 4-5 दिन जति भयो। म अनि साह्रै खुसी लाएर आज यहाँ गवाई बोल्न मन लाएर आएको हो। अब बोल्न त मलाई धेरै त आउँदैन, मेरो के अरे यति हो कुरा त। सबैलाई धन्यवाद छ। ल नमस्कार। भन्न त मेरो थुप्रै थियो, भन्न पर्ने कुरा त मनमा त बेसरी थियो, तर लामो समय हुन्छ, अरूलाई पनि टाइम दिन पर्यो, समय दिन पर्यो। मेरो छोटकारीले मेरो मेन कुरा मात्रै भन्न खोजेको हो। मेरो यहाँ भक्तजनहरू सबैलाई निरोगी होस्, रोग हरान होस्, परमेश्वर पिताले रक्षा गरोस् सबैलाई, सबैको मनकामना मनमा ताकेको कुराहरू पुरा होस् सबैलाई है। त्यही हो मेरो भनाइ। ल नमस्कार छ है सबैलाई। ल।
तिनै लोकका सृष्टिकर्ता परम वरदान ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीका साथ, उत्साहितका साथ ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यिनै हातद्वारा फेरि हाम्रो अग्रज अगुवाको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। देश विदेशमा सबैको उद्धार गर्नुहुने, सच्चाइको बिउ रोप्नुहुने हाम्रो अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारमा मेरो शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र मैदानमा शाखा चलाउनुहुने गणेश मन्दिर हाम्रो इन्द्र म्याम र माया म्याम सहअगुवामा पनि शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र म धापासी काठमाडौँमा धापासी हाइटमा शाखा चलाउनुहुने सुशीला धमला म्यामलाई पनि म शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु, किनभने म काठमाडौँ जाँदाखेरि त्यहाँ पनि उत्साहित भएर आएको हुन्छु। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यहाँ केन्द्रीय लिडर सर हजुरहरू, म्याम हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र म्युजिसियन सर हजुरहरू र सुरक्षा पर्सन सर हजुरहरू र यहाँ आएर उद्धार पाइन्छ भनेर आउनुहुने समस्त जनहरूप्रति पनि मेरो शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो दिदी हजुरको नयाँ गवाई छ। 3 चोटिसम्म युकेको लागि एप्लाई गर्नुभएको थियो। मेरो भान्जा युकेमै हुनुहुन्छ, मेरो सबै परिवारै, मेरो श्रीमती पनि युकेमै हुनुहुन्छ।
र मेरो दिदीलाई एप्लाई गर्नलाई 3 चोटिसम्म रिजेक्ट गरिदिएको थियो। मैले काठमाडौँमा गएर उत्साहित बनाएँ, दिदी ईश्वरमा मन दिनुहोस्, ईश्वरमा बिउ रोप्नुहोस्, तपाईँको काम भइसक्यो भनेर मैले उत्साहित बनाएको थिएँ। त्यसपछि अहिले हालसालै फेरि एप्लाई गर्नुभएको थियो त भिसा आयो भनेर मलाई फोन आयो। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज एक महिना अगाडिको कुरा गवाई हो। एकजना रिया मिस म्याम हजुर, उहाँ म्याग्दीबाट हुनुहुन्छ उहाँ चाहिँ। अनि रिया छन्ट्याल, उहाँ चाहिँ दुई बहिनी भएर मेरो घरमा आउनुभयो। अनि एकदम सर हजुर मेरो यो दायाँ कोखमा एकदमै दुखेको छ, मलाई चङ्गाइदिनुहोस् न भनेर भन्नुभयो। त्यसपछि के भयो हो र म्याम हजुर भनेर भनेको, पत्थर परेको छ, 10-12वटा पत्थर 6 इन्चीको देखाएको छ सर हजुर भनेर भन्नुभयो। त्यसपछि यो त केही पनि होइन म्याम हजुर, यो ढुक्क हुनुहोस्, यो त गइसक्यो, यो दुष्ट आत्माले चलाएको, यो त गइसक्यो भनेर मैले जब ईश्वरको शक्तिद्वारा मेरो हातद्वारा मैले जब चङ्गाई गरेँ, जुन चाहिँ हाम्रो अग्रज अगुवाले जुन शिक्षा सिकाउनु भएको छ त्यही शिक्षाद्वारा नै मैले चङ्गाई दिएँ त एकदमै त्यो चङ्गाईद्वारा चाहिँ एकदमै भलाचङ्गा हुनुभएछ। अर्को दिन मैले सोधेँ कस्तो हुनुभयो म्याम हजुर भनेको त एकदम भलाचङ्गा भएको छु, ईश्वरलाई धन्यवाद भनेर भने। त्यसपछि मैले जहिले पनि के सोच्छु भने हाम्रो अग्रज अगुवालाई जहिले पनि माछापुच्छ्रे हिमाल जस्तै गरेर एकदम शिरमा र उच्चमा राख्नुपर्छ भनेर मैले जहिले पनि सम्झन्छु। र हाम्रो अग्रज अगुवाहरू त माछापुच्छ्रे हिमाल जस्तै हुनुहुन्छ, कसैले पनि हल्लाएर हल्लिने कुरा छैन। जति हावा हुरी बतास आओस् त्यो त येशू मसीहमा हटिसक्यो के, त्योपट्टि हामी लाग्नै हुँदैन। र हामीले जहिले पनि हाम्रो अग्रज अगुवालाई शिरमा राखेर हिँड्नुपर्छ। अनि मैले फेरि चङ्गाएर सन्चो भए पनि मैले फेरि हाम्रो सुरक्षा सर हजुरलाई यहाँ शनिबारको दिन आउनुहोस् म भनेर भने। अनि यहाँ शनिबारको दिन आउनुभयो उहाँ म्याम हजुर जुन पत्थर पर्नु भएको थियो। अनि मैले सुरक्षा सर हजुरलाई जिम्मा दिएर जब हाम्रो अग्रज अगुवाको हातद्वारा जब चङ्गाई भयो नि, अग्रज अगुवालाई फेरि पनि शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र आजका सञ्चालक सर हजुरलाई पनि शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हो कि होइन? पहिलाको समयमा हामी कहाँ कहाँ भौतारेर हिँडेको थियौँ होइन? आज सर हजुरले म्याम हजुरले तिमी भित्रै परमेश्वरको बास छ भनेर भन्नु हुँदैन आज कति खुसी भएका छौँ हामी होइन? ताली बजाएर खुसी हुन ल।
गवाई प्लस शिक्षाको समय रहेको छ। गवाई प्लस शिक्षाको निम्ति माथिबाट जो कोही पनि दुईजना सर हजुर, म्याम हजुर गबाई प्लस शिक्षाको निम्ति स्टेजको अग्रभागमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको महान नाउँमा। ईश्वर मनमा छन् वनमा होइन भनेर सत्यताको ईश्वर चिनाउनु हुने हामी सबैकै अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुरको समस्त समस्त घर परिवारमा मेरो शिर निहुराई नम्र नमस्कार, पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। स्टेजमा विराजमान हुनुहुने केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर र तल्लो फ्लोरमा बस्नुहुने परमेश्वरले अभिषेक गरेर बोलाउनुहुने परमपिता परमेश्वरको पवित्र अनि निर्दोष आत्मिक सन्तानहरूमा मेरो एकै मुस्तमा नम्र नमस्कार। पिताजीको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको लागि जोरदारले सम्मान गर्नुहोला र सम्मान गर्न चाहे साँझको महिमामा वचनद्वारा हरेक समय होइन, परमेश्वरको भय मान्नुहोस् बाबु, परमेश्वरको वचनको पालना गर्नुहोस् भनेर हरेक समय उत्साहित गराउनुहुन्छ। विष्णु म्यामको समस्त घर परिवारमा मेरो शिर निहुराई नम्र नमस्कार, पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाही भन्नुपर्दा त हिजोको दिनमा अन्धकारमा थियौँ, रोगको हिले धापमा थियौँ, चारैतिर दुःख डलडल कष्टमा थियौँ, अन्धकारको जीवनमा थियौँ, जता जाँदा पनि ठेस लागेर लडेका थियौँ। त्यो समयमा जब परमेश्वरले भन्नुभयो, मेरो बच्चा मतिर फर्क, मैले तिम्रो जीवनमा ज्योतिको स्विचलाई अन गरेको छु, तिम्रो जीवनमा अन्धकार टिक्नै सक्दैन भन्नुभयो। जब परमेश्वरको वचनलाई लिँदै गएँ, लिँदै गएँ, ती सबै सारा समस्याहरूलाई येशू मसीहमा हटाएर आज परमेश्वरले भला र चङ्गा बनाउनु भएको छ। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाही भन्नुपर्दा त हिजोको दिनमा एकदमै निन्द्रा नलाग्ने समस्या थियो होइन, कहाँ गएर निन्द्रा प्राप्त गर्ने होला, गुमेको निन्द्रा अब कहिले पनि फिर्ता आउँदैन होला जस्तो लाग्थ्यो। मुटुको त्यस्तै समस्या थियो ममा होइन, खकार गर्दा पनि त्यो रगतहरू आउने गर्थ्यो, डम बढेर हैरान हुन्थ्यो होइन, डम बढेर कतिखेर ढलौँला जस्तो त्यो समयमा त्यस्तो अवस्था थियो। जब परमेश्वरमा अगाडि वचन खाँदै गएँ, हाम्रो विष्णु म्याम हजुरले हरेक समय वचनद्वारा उठ्नुहोस्, अगाडि बढ्नुहोस् भन्दै गएँ, त्यो परमेश्वरको वचनमा लिँदै गएँ, लिँदै गएँ। आज ती समस्याहरूलाई खोजेर पनि भेट्टाएको छैन। त्यसैले परमेश्वरले भन्नुभएको छ कि तिम्रो शत्रुलाई तिमीले खोजेर पनि भेट्टाउने छैन मेरो बच्चा, तिमी ममा अडा रहु, खडा रहु, मैले तिमीलाई हर हमेसा सुरक्षाको घेरामा राख्न जानेको छु मेरो सन्तान। दिउँसो उदाउँदै गरेको घामले तिम्रो कुनै हानि गर्ने छैन, न त राति उडाउँदै गरेको जुनले तिम्रो कुनै हानि गर्ने छैन मेरो बच्चा। म तिमीलाई हमेसा स्वर्गीय दूतद्वारा रक्षा र सुरक्षामा राख्ने छु मेरो सन्तान, किनभने तिमीले मेरो भय मानेको छ नि त मेरो बच्चा। मेरो भय मान्ने सबैलाई मैले सुरक्षाको घेरामा राख्न जानेको छु। परमेश्वरले भन्नुभयो आज हरेक समय सुरक्षाको घेरामा राख्न जानेको छु होइन, राख्नुभएको छ परमात्मालाई। हिजोको दिनमा यस्तो घमण्ड थियो होइन, जो गाडीमा हिँड्दै गर्दा मैले यो गवाही यहाँ बटाएको छैन होइन, गाडीमा हिँड्दै गर्दा म बिचतिर बस्थेँ अनि कोही मान्छेहरू होइन, बुढा अनि वृद्ध बुवा आमाहरू मेरो सिटमा आएर बस्यो भने मलाई एकदमै रिस उठ्थ्यो क्या होइन, नआए हुन्थ्यो जस्तो लाग्थ्यो। जब पर स्त्री चढ्यो भने म भाथीमा आएर बसेँ जस्तो लाग्थ्यो, त्यस्तो मन आउँथ्यो होइन, व्यभिचारिणी सोच मात्रै आउँथ्यो। जब परमेश्वरको वचनमा गढिँदै गएँ, व्यभिचार भनेको त संसारिकको त्यो दुष्टबाट रहेछ पिता, व्यभिचार भनेको पाप रहेछ, पापको ज्याला मृत्यु भन्नुभएको छ तपाईँले, यो हटाउनुहोस् है पिता, यो ममा हुनुहुन्न भनेर जब पितासँग सहायता माग्दै गएँ, परमेश्वरले सचमा त्यो हटाएर अहिले परमात्माले सही मन सही सोच दिनुभएको छ। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा त्यो पर कुर्सीमा बस्थेँ म होइन, चाँडै आउँथेँ महिमामा, कुर्सीमा बस्न पाइन्न कि भनेर आउँथेँ, त्यो घमण्ड थियो कि होइन। महिमामा त्यो महिमा हुँदै जाँदाखेरि बिचमा कतै जान्थेन, बुढापाका आमाहरूले कुर्सी देऊ न बाबु भन्दा पनि दिने थिएन कि मैले, यस्तो घमण्ड थियो ममा। तर आज परमेश्वरले यस्तो आत्मा हालिदिनु भयो, हरेकलाई प्रेम गर्नुपर्छ मेरो सन्तान, तिमीले प्रेम गर्यौ भने म प्रेममा छु है, तिम्रो शत्रुलाई प्रेम गर, सराप्नेहरूलाई पनि आशीर्वाद देऊ, छिमेकीलाई पनि प्रेम गर भन्नुभएको छ। सचमा हरेकलाई प्रेम गर्ने आज परमेश्वरले बनाउनु भएको छ। अनि ईश्वरले भन्नुभएको छ कि प्रेमलाई आफ्नो लक्ष्य बनाऊ भन्नुभएको छ कि होइन। परमेश्वरको वचन हरेकमा हरेक कुरा सम्भव छैन वचनद्वारा चल्दै जाँदाखेरि होइन। हिजो मानेका ईश्वर लिन मात्रै खोज्थ्यौँ, तर आज मानेका ईश्वरले दिन मात्रै खोजेका थियौँ, खोज्नुहुन्छ। मेरो सन्तान माग, मसँग छ र त मैले तिमीलाई माग भन्नुभएको छ। आज हरेक कुरा माग्दै गएँ, परमेश्वरले दिँदै जानुभयो। खोज मेरो सन्तान, तिमीले खोज्यो भने मलाई भेट्टाउनेछौ, जब तिमीले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीले मलाई खोजेर भेट्टाउनेछौ, जब तिमीले मलाई भेट्टाउनेछौ सब कुछ तिमीले प्राप्त गर्नेछौ मेरो सन्तान, परमात्माले भन्नुभएको छ। धन्यवाद गर्छु येशू मसीहको नाममा। ढोका ढकढकाऊ त तिम्रो निम्ति त्यो बन्द भएको ढोकाहरू उघारिनेछु मेरो बच्चा। जब ती ढोकाहरूबाट तिमी भित्र बाहिर जान्छौ नि मेरो सन्तान, तिमी हमेसा सुरक्षित हुनेछौ। हेर्दाखेरि त्यो ढोका साँघुरो होला, तर त्यसले तिमीलाई जीवनमा पुर्याउँछ मेरो बच्चा, परमात्माले भन्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजो मानेको ईश्वर अनुमानको ईश्वर, आज अनुभवको ईश्वर। हिजो मानेको ईश्वर कन्फ्युजको ईश्वर थियो भने आज कन्फिडेन्टको ह्यापको आत्मा ईश्वर पाएका छौँ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजो मैले उपचार गर्दै जाँदा डाक्टरलाई भन्ने गर्थेँ कि मुटुको डाक्टरलाई, डाक्टर साहब ममा किन यस्तो रोग, मैले जाँड रक्सी चुरोट कुलोट ममा केही छैन, जङ्क फुड पनि खान्न, तर ममा यस्तो रोग किन भन्दाखेरि जब डाक्टर हाँस्नुहुन्थ्यो अनि मैले एकान्तमा बसेर सोच्नुहुन्थ्यो कि मैले कुन चाहिँ रोगको पहिला उपचार गर्ने हो त नि पिता भनेर त्यो सोच्दै बस्थेँ कि होइन। मुटुको छुट्टै थियो, दमको छुट्टै थियो, निन्द्रा नलाग्ने समस्या छुट्टै थियो, कलेजोमा फ्याटी लिभर भएर बोसो जमेको छ भन्नुहुन्थ्यो। तब एउटै पितामा विश्वासमा वचन खाँदै गएँ, परमेश्वरमा पुरा भर भरोसा गर्दै गएँ। आज परमेश्वरले ती सबै समस्याहरूलाई हटाएर भला र चङ्गा बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले परमेश्वर भन्नुहुन्छ कि आकाश टलेर जाला मेरो सन्तान, पृथ्वी ढलेर जाला, मेरो मुखबाट निस्केको मेरो वचन कहिले टलेर जाँदैन, कहिले ढलेर जाँदैन। जसरी आकाशबाट वृष्टि र हिउँ बर्सिन्छ त्यतैतिर फर्केर जाँदैन। जमिनलाई भिजाएर बाली उमार्छ अनि खानेलाई भोजन छर्नेलाई बिउ दिन्छ नि मेरो सन्तान। त्यस्तै मेरो वचन पुनः पुनः पुरा नभई छोड्दै छोड्दैन। आज परमेश्वरको वचन पुरा भएको छ। के वचन त? जसले म माथि आशा अनि भरोसा गर्छ त्यसलाई मैले गरुड झैँ माथि माथि उठ्ने बनाउने छु, डगुरेर थाक्ने छैन, हिँडेर मूर्छा पर्ने छैन भन्नुभएको वचन पुरा बनाउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा एकदमै घमण्डमा थियौँ, रिस थियौँ होइन, ममा एकदम व्यभिचारणीय सोच मात्रै आउँथ्यो, जुवा टासको लटमा थियौँ होइन। कसैले बाइकमा हिँड्दै गर्दाखेरि लिफ्ट माग्दाखेरि लिफ्ट नदिने म, अनि पर अलि पर गएपछि पर स्त्रीले भेट्यो भने उहाँ लिफ्ट दिने मान्छे म। तर आज परमेश्वरमा अगाडि बढ्दै जाँदा हरेक बुढा वृद्ध पाका आमाहरूलाई पनि लिफ्ट दिने परमेश्वरले बनाउनु भएको छ। त्यो यज्ञको हरेकलाई परमेश्वरले, हरेकलाई प्रेम गर्ने आत्मा परमेश्वरले बनाउनु भएको छ। त्यसैले भन्नुभएको छ पिताजीले, तिमीसँग पहाडहरू हटाउन सक्ने सम्मको शक्ति होला, अगमबाणी बोल्न सकौँला, भूतहरू धपाउन सकौँला नि, तर तिमीमा प्रेम छैन भने तिमी केही पनि होइन है मेरो बच्चा भन्नुभएको छ कि। त्यही भएर तपाईँ हामी प्रेम हुनुपर्छ, परमेश्वर प्रेम। अनि तपाईँ हामी नयाँ भई जन्मिनुपर्छ, स्वर्गको तर्फको जीवन जिउनुपर्छ कि होइन। स्वर्गमा त कुनै रोगै छैन, शोकै छैन होइन, स्वर्गमा चिन्ता छँदै छैन। हामी स्वर्गको तर्फको जीवन जिउँछौँ त परमेश्वरले हाम्रो जीवनमा अवश्य पनि काम प्रकट गर्नुहुन्छ। अनि सबैभन्दा ठुलो कुरा के त? विश्वास गर्नुपर्छ। परमेश्वरको विश्वासमा दरिलो हुनुपर्छ। विश्वास मात्रै भएर पनि नै, विश्वासमा पनि धैर्यता हुनुपर्छ कि होइन। जब विश्वास गर्छौँ अनि धैर्यतालाई धारणा गर्छौँ त परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि धैर्यलाई त्यसको पुरा काम गर्न देऊ है मेरो बच्चा, ताकि तिमीमा कुनै पनि कुराको अभाव नभएर पूर्ण अनि परिपक्व हौ भन्नुभएको छ। धैर्यतामा आनन्द गर्दै जान्छौँ, आनन्द गर्दै जान्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम प्रकट हुँदै गर्नुहुन्छ भन्दै तर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा नुन नखा भनेर डाक्टरले ट्याग लगाउनु भएको थियो होइन। यति दम बढेर सुत्नै सक्ने थिएन, रातभरि निन्द्रा लाग्ने थिएन, डरको आत्मा थियो, कहाँ गएर उद्धार पाउने होला, कहाँ गएर शान्ति मिल्ने होला भन्दै त्यो सोच बनाउँदै बस्नु थियो होइन। रातिको समयमा पसिना पुरै पसिनाले भिजेर बेड भिज्थ्यो होइन। तब आज परमेश्वरको वचन खाँदै गएँ, परमेश्वरको वचन हरेक साँझसम्म वचनद्वारा उत्साहित हुँदै गएँ। आज परमेश्वरले ती सबै डरको आत्मालाई हटाएर ह्यापको आत्मा दिनुभएको छ। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर महान हुनुहुन्छ। आज उहाँको महान प्रेमको द्वारा तपाईँ हामीलाई भस्म हुनबाट बचाउनु भएको छ। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। उहाँको हरेक होइन वचनद्वारा चल्दै जाँदा चल्दै जाँदा आज त्यो डर हटाउनु भयो परमेश्वर स्वयं उहाँले होइन, ह्यापको आत्मा दिनुभएको छ अनि आनन्दको जीवन दिनुभएको छ। दम बढेर उकालो हिँड्नै सक्थेन। आज बिहानमा 1.5 घन्टा जति दौडिन्छु, आज पनि बिहान 1.5 घन्टा दौडेर आएको होइन। त्यो काउँ डाँडाको उकालो दौडिँदा पनि त्यो दमको महसुस पनि भएको छैन कि मलाई होइन। यति भला र चङ्गा जीवन दिनुभएको छ परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यही भएर हामी विश्वासमा दरिलो हुनुपर्छ होइन। समस्या त आउँछ क्षणिक समयको लागि, त्यो अन्धकार बनेर आउँछ, तर जब परमेश्वरमा अगाडि बढ्दै जाँदा समस्या हटेर जान्छ। घाम पनि त होइन, घामलाई हेर्नुहोस्, त्यो घामलाई पनि के बादलले छेक्यो भनेर घाम नलाग्ने हुन्छ त? हुँदैन, लागिरहन्छ, लागिरहन्छ। आज छेक्ला, भोलि छेक्ला, पर्सि त त्यो घाम पृथ्वीमा त्यो ज्योति आउँछ, आउँछ। त्यस्तै ईश्वरमा लागिरहन्छौँ, लागिरहन्छौँ हरेक समय कष्टमा, विपत्तिमा। आज निको नहोला, आज चङ्गाइ नपाउला, भोलि नपाउला, पर्सि त पाउँछ, पाउँछ। त्यसैले ईश्वरले भन्नुभएको छ कि मेरो बच्चा, दसैँ दिन कष्ट हुनेछ, मृत्युसम्म विश्वासी हौ है, म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। त्यही भएर हरेक समय धैर्य गर्न मन लाग्छ, आनन्द गर्न मन लाग्छ। परमेश्वरले आनन्दको जीवन दिनुभएको छ, यति उत्साहितको जीवन दिनुभएको छ। घर परिवारमा एकदम भताभुङ्ग थियो होइन, बुवाले गर्दाखेरि जहाँ लक्ष्मी कुलत खाएर एकदमै भताभुङ्ग थियो। आज बुवाले केही खानुहुन्न। मेरो प्रार्थनाले गर्दा परमेश्वरले घर परिवारलाई पनि मेलमिलाप, शान्ति, आनन्दमा राख्नुभएको छ भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त धेरै दिनुभएको छ, समयलाई मध्यनजर गर्दै एउटा भजन गाउन इच्छा छ होइन, किनभने परमेश्वरले भन्नुभएको छ यदि कोही आनन्दित छ भने त्यसले मेरो प्रशंसाको भजन गाओस् भन्नुभएको छ। किनभने आज आनन्दितै आनन्दित छौँ, भजन त गाइन्छ मजाले, नाचिन्छ पनि होइन। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। बिचमा वचन नबुझ्दै जाँदा, वचनबाट तर्किँदै जाँदा थोरै हालतमा थिएँ, तब वचनद्वारा हाम्रो विष्णु म्याम हजुरले उत्साहित गराउँदै जाँदा गराउँदै जाँदा आज परमेश्वरले वचन बुझ्ने आत्मा पनि दिनुभएको छ। प्रार्थनामा हरेक समय माग्दै गयौँ, माग्दै गयौँ, पिता वचन बुझ्ने आत्मा दिनुहोस् है, त्यो बुझ्ने मन बुद्धि दिनुहोस् भन्दै जाँदा आज परमेश्वरले सचमा वचन बुझ्ने आत्मा पनि हालिदिनु भएको छ, नम्रताको आत्मा हालिदिनु भएको छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अब म थोरै एक लाइन भजन गाउन चाहन्छु होइन। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नरकमा जाने थियौँ। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नरकमा जाने थियौँ। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लागे यहोवाजीको वचन राम्रो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लागे यहोवाजीको वचन राम्रो। ए हामी आयौँ यहोवाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयौँ यहोवाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र अर्को गवाई पाइलै पछि गवाई दिनुभएको छ। अस्ति क्रिस्टीमा गएको थिएँ, मैले चाहिँ गाडीको गाडी चलाउँछु अनि ट्रस्टको कामहरू गरिन्छ होइन। म तल बसिराखेको थिएँ अनि दाइले चाहिँ माथि वेल्डिङ हानिराख्नु भएको थियो। त्यो ड्याममा भाँचियो अनि दाइ चाहिँ तलै गिटी गिटी थियो होइन, टाउको सिधै आएर गिटीमा जोटियो अनि जोटियो कि होइन। अनि अर्को भाइलाई चाहिँ फलामले टाउकोमा लाग्यो, मलाई चाहिँ त्यो तिन झरेर खुट्टामा लाग्यो, केही भएन कि, तिनजनालाई पनि केही भएन। आज परमेश्वरले भला र चङ्गा बनाउनु भएको छ। म ईश्वरको सन्तान भएर होइन परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजो बिहानको गवाई होइन, बिहान उठ्ने बित्तिकै एकदमै रिङ्गटा लागेको थियो, चक्कर लागेर धल्ला जस्तो भएको थियो। 11 बजेसम्म यस्तो गाह्रो बनाएको थियो, तर परमेश्वरले मनमा नै अन्य भाषा प्रार्थना गर्दै गएँ, गर्दै गएँ, त्यो सबै समस्यालाई पनि परमेश्वरले हटाउनु भयो होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै आज मेरो मुख भएर परमेश्वर यति नै बोल्न चाहत गर्नुभयो। यिनै परमेश्वरको तर्फको गवाई अनि वचनले यहाँहरूको सबैको घर परिवारमा, अन्न अनाजमा, हरेक क्षेत्रमा अमृतमय काम बनिसक्यो भन्दै हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवारमा अन्न अनाजमा हरेक क्षेत्रमा अमृतमय आशिष बर्सिसक्यो भन्दै आजको महिमा सञ्चालन गर्नुहुने सर हजुरमा पनि नम्र नमस्कार, पिताको भरिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद दिन चाहन्छु पिता। मसीह येशूको महान नाममा हाम्रो जगतकै अगुवा हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको महान नाममा हाम्रो बिरौटा शाखाका हाम्रो अगुवा मनसुवा म्याम हजुर, भगवान सरजी, उहाँहरूको सम्पूर्ण घर परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान व्यक्त भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको महान नाममा आज शनिबारको दिन, सबातको दिन, महान महिमाको दिन, आशिषको दिन, आज शनिबारको दिनमा पाल्नुहुने यस केन्द्रीय लिडर सरजी, म्यामजी र यस हलभित्र विराजमान हुनुहुने सम्पूर्ण परमेश्वरका प्रिय सन्तानहरूमा सम्पूर्ण सम्पूर्ण जहाँबाट पाल्नुभएको छ सम्पूर्ण सम्पूर्णमा एक मुष्टमा सम्मान व्यक्त र नमन भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा हिजो एकदमै सांसारिक अवस्थामा हुँदा सुसमाचार सुने छिमेकी दाईबाट, उहाँ जस्तो अवस्थामा भए पनि सम्मान व्यक्त भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको महान नाममा गरन चङ्गाइ गरे सपना म्यामद्वारा, सपना म्यामलाई नि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान व्यक्त भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। शिक्षा वचन हाम्रै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरको मुख भएर एकदमै शिक्षा वचन खाएर मलाई फेरि पनि मेरो परमेश्वरले पुनः जीवित र पुनः तयार पारेर नयाँ जीवन दिनुभएको छ। यसमा पनि पिता हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा हाम्रो यस्ता अग्रज अगुवाको लागि पनि सबैजना शिरभन्दा माथि लगेर ताली बजाउनु होला, सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा हिजो सांसारिक अवस्थामा हुँदाखेरि परमेश्वरले मलाई चुन्नुभयो। जब मैले दोस्रो सन्तान जन्माएँ, दोस्रो सन्तान जन्माउने बित्तिकै एकदमै पाठेघरको समस्या भयो। 1 इन्च जति पाठेघर खसिसकेको थियो। एकदमै सेतो पानी बगेर सेतो पानी ओभर फ्लो भएको हुनाले पाठेघर खसिसकेको थियो। सुत्केरी अवस्थामा पाठेघरको सुई लगाउन परेर एकदमै पाठेघरको सुई लगाई लगाई मूर्छित अवस्थामा बस्नु परेको थियो। जब रोमी 10को 9 अङ्गीकार गरेँ, सच्चाइमा आएँ। सच्चाइमा आएको 3 दिनमा एकदमै चाप्यो मलाई, पाठेघरको समस्या एकदमै चाप्यो। चापेर 3 दिनमा हेर्दा त एकदमै पाठेघर त एकदमै त्यो आङ झरेको त कता गयो गयो, परमेश्वरले नर्मल पाठेघर बनाउनु भयो। यस्ता सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद। येशू मसीहको महान नाममा एकदमै दुईवटा परमेश्वरले दिनुभएको दुईवटा छोरीहरू छ। दुईवटा छोरीहरूलाई नि परमेश्वरले यस्तो विश्वासी बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा मैले सुरु सुरुमा भर्खर भर्खर परमेश्वर चिन्दाखेरि श्रीमानले चिन्नु हुँदैन थियो र एकदमै निन्दा गर्नुहुन्थ्यो। जुनदेखि अलि 1-2 वर्ष अगाडि म एकदमै ठुलो हालतमा बिरामीमा पुगेँ, मणिपालसम्म पुग्न परेको थियो। त्यस अवस्थादेखि जुन दिनदेखि परमेश्वरले मणिपालको हस्पिटल बेडबाट पनि मलाई उठाएर यहाँ ल्याउनु भयो, पुनः फेरि नयाँ जीवन दिनुभयो। त्यस दिनदेखि फेरि परमेश्वरले एकदमै विश्वास गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा एकदमै मणिपाल हस्पिटलमा जाँदाखेरि दुइटै किडनी ड्यामेज भइसकेको छ। एकदमै कभरले एकदम लेउ जस्तो कभर लागेर दुइटै किडनीलाई एकदम कभर गरिसकेको छ। अब दुईवटा किडनी फाल्न सम्भव छैन, फाल्यो भने त मरिहाल्छ, फाल्न सम्भव छैन भनेर परमेश्वरले बचाउनु भएको। सुगर एकदमै लो हुने, दबाई गर्दा त्यहीँ भर्ना गरेर बस्दा पनि सुगर बढ्दै नबढ्ने, एकदमै सुगर बढाउने, घरिघरि दबाई हाल्नु हुँदैन भनेर डक्टरले भन्ने। तर मलाई चाहिँ भित्रभित्र एकदमै सुगर बढेको महसुस हुने, चेक जाँच गर्दाखेरि चाहिँ सुगर एकदमै लो हुने, एकदमै चक्कर लाएर लौ ढल्यो लौ खस्यो जस्तो भइसक्ने, त्यस्तो कतिचोटि ढले ढले त्यस्तो ढल्दा पनि मेरो परमेश्वरले मलाई जुरुक्क उठाएर फेरि पनि नयाँ जीवन दिनुभयो। यसमा पनि पिता हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा परमेश्वरले गर्दाखेरि आज मलाई मेरो पिताले फेरि पनि नयाँ जीवन दिनुभएको छ। दुईटा छोरीहरूले मम्मी भन्न पाएको छ, भन्न पाउनु भएको छ। टुरा हुनबाट परमेश्वरले उनीहरूलाई बचाउनु भएको छ। यस्ता सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। येशू मसीहको महान नाममा एकदमै किडनीमा कभर भइसकेको छ, अपरेसन गर्नुपर्छ, अपरेसन गरेर पनि हेर्ने मात्रै हो, यो त ग्यारेन्टी छैन भन्नुभएको थियो। अपरेसन गर्ने तयारी अवस्था गर्दै गर्दाखेरि डाक्टरले मेडिसिन गर्दै गर्दाखेरि खाना खानै नहुने, एकदमै पेटमा अपच हुने, टोयलेट जान पर्ने, एकदमै किडनी दुखेर पेट दुखेर पेट फुलेर किडनी दुखेर छाती समाएर केही गर्नै नहुने, सच्चाइमा आउनै नसक्ने, सच्चाइमा आउने भनेपछि 1 घन्टा जति पहिले हालतमा आउने, आउनै नसक्ने बनाएको थियो। तर मैले पनि हार मानिनँ, म जुट्दै गएँ जुट्दै गएँ जुट्दै गर्दै अगुवाको मुख भएर परमेश्वरको वचन सुन्दै गएँ, खाँदै गएँ, अन्य भाषामा प्रार्थना गर्दै गएँ। आज मेरो परमेश्वरले त के गर्नुभयो, मेरो किडनी फेरि भलाचङ्गा गर्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा मेरो पिताले मलाई फेरि पनि नयाँ जीवन दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा पानी पनि पेटमा पर्न हुँदैन थियो, त्यो मासु त्यो दुध घिउ त परै जाओस्, पानी पनि पेटमा पर्ने बित्तिकै एकदमै तुस, एकदमै नराम्रो तुस परेको डकर आउने, पानी सादा नर्मल पानी खाँदा पनि एकदमै तुस परेको डकर आउने। तर अहिले मलाई बङ्गुरको त्यो बोसै बोसो भएको मासु खाए पनि परमेश्वरले पचाउने योग्य सामर्थ्य मलाई बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा परमेश्वरले वचनमा भन्नुभएको छ नि, मेरो सन्तान म तिमीहरूलाई टुरा छोड्ने छैन, तर केही समयपछि संसारले तिमीहरूलाई देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ, तिमीहरूले मेरो दर्शन पाउनेछौ भनेर मेरो परमेश्वरले वचनमा भन्नुभएको छ नि। हो, त्यो वचन आज परमेश्वरले मेरो जीवनमा पुरा गरेर देखाउनु भएको छ। यस्ता सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई हृदयबाट अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको महान नाममा आज यस समय परमेश्वर मेरो मुखलाई इस्तेमाल गर्नुभयो। परमेश्वरको वचन र सत्य और क्रियाशील वचन र गवाई मेरो निमित्त र हजुरहरूको निमित्त यति नै बोल्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको महान नाममा। र आजको महान महिमाको प्रस्तोता हाम्रो सर हजुरको जीवनमा नि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान व्यक्त हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु पिता मसीह येशूको महान नाउँमा।
अग्रजद्वय सर हजुर, म्याम हजुर लगायत समस्त परिवारलाई पनि हामी यहीँबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छौँ। त्यसै गरी स्टेजमा आसीन सम्पूर्ण सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, म्युजिसियन सरहरू, क्यामेरा पर्सनज्यूहरू लगायत सम्पूर्ण सेक्टरका सम्पूर्ण सरज्यूहरूलाई एकमुष्टमै फेरि पनि शिर निहुराएर नमस्कार गर्दै, समय करिब करिब हामीसँग अब थोरै नै छ, हामीले अगुवाको वचन लिनुपर्ने नै छ। र पनि फेरि आज ईश्वरले आत्मामा हालिदिनु भयो र फेरि पनि हजुरहरूमा आज उभिएको छु। सरले माथिबाट बोलाउनु भएको थियो, म तलबाट आएँ, जहाँबाट आए पनि म वचनको लागि आएको छु। ईश्वरलाई करोड करोड धन्यवाद। गवाई नपाउने कमै छौँ होला, गवाई पाइसकेपछि रमाउने पनि कमै छौँ होला। र आज म विशेष गरी यति आशिषित फिल हुन्छ आफैले आफैलाई, मैले कसैलाई welcome गर्न बिर्सेको छु भने फेरि पनि हजुरहरू सम्पूर्णलाई स्वागत छ आजको महिमामा। एकचोटि जोरदार तालीले यो महिमालाई अझै उत्साहित बनाउनु होला। गर्मी भए जस्तो फिल भएको हुनसक्छ, गर्मी पक्कै छ, बिस्तारै शीतलो पनि हुनेछ। त्यसै गरी म आफूले आफूलाई चाहिँ एकदमै ब्लेस्ड किन ठान्छु भने मैले हरेक प्रकारका गवाई पाएको छु जीवनमा, शारीरिकदेखि, आत्मिकदेखि, व्यवहारिकदेखि, बौद्धिकदेखि, सामाजिक हरेक कुरामा सम्बन्धित गवाईहरू पाएको छु। एउटा जस्ट म एउटा सानो रमाइलो गवाई सेयर गर्न चाहन्छु। गवाई पाउनुभन्दा अगाडि त नरमाइलै लाग्छ, पाएपछि धेरै रमाइलो लाग्छ है। पक्कै पनि यो धेरै ठुलो कुरा होइन, तर कहिलेकाहीँ चाहिँ समय आएपछि बोल्नुपर्छ भन्ने सिक चाहिँ मैले यहाँबाट आफैले लिएको छु। म नाम चाहिँ खुलाउन्न, नाम, व्यक्ति, स्थान गोप्य हो, गवाई चाहिँ सार्वजनिक हो है तपाईँहरूको लागि। केही समय अगाडि म एउटा संस्थामा धेरै पहिलादेखि लागेको थिएँ। म पेसाले मैले तपाईँहरूलाई भनिसकेको छु, म म्युजिसियन पनि हो, कम्पोजर, म्युजिक प्रड्युसर, म सबै गर्ने गर्छु। सोही क्रममा म्युजिक सिकाउँदै जाँदा एउटा स्कुलमा चाहिँ यो सन्डे, अहिले यो वर्षबाट सन्डेको बिदा छ होइन, सन्डे बिदा छ नि सबैको, कतिलाई खुसी लाग्यो होला, विशेष गरी बाबुआमालाई चाहिँ गाह्रो छ, बच्चाहरू 2 दिन बिदा बसिराखेछन् है। अनि मैले सबभन्दा पहिला बुझेको चाहिँ सन्डे बिदा हुने बित्तिकै चाहिँ मेरो सेड्युल चाहिँ बिग्रिनेवाला छ भनेर मैले पहिल्यै बुझिसकेको थिएँ। अनि एउटा स्कुलले चाहिँ ल सर अब चाहिँ कि फुल टाइम गर्नु पर्यो कि चाहिँ नत्र तपाईँ चाहिँ जान सक्नुहुन्छ भने जस्तै कुरा गर्नुभयो। म निकै नम्र थिएँ, सायद ईश्वरमा आइसकेपछि सबैभन्दा फायर भएर बोलेको दिन चाहिँ म त्यही थियो होला। त्यो दिन फेरि धेरै मेरो फेरि अचम्मको कुरा कस्तो छ भने घुमिफिरी घुमिफिरी काम मङ्गलबार र शनिबारै पर्छ क्या बिहानमा। त्यही भएर यहाँ आउँदा कहिलेकाहीँ कहिलेकाहीँ होइन, प्रायः जस्तो म 11 बजे नै चाहिँ आउँदिनँ, तर त्यस पछाडि आउँछु, देख्नुहुन्छ। अनि फेरि अर्को संयोग चाहिँ कस्तो छ भने सर हामी चाहिँ प्रायः सँगै बिहानमा सँगसँगै भइन्छ। अनि ऊ सर यता साउन्ड मिलाउन बस्नुहुन्छ, म त्यहाँबाट आउँछु। जुन दिन म सरभन्दा छिटो आउँछु नि त्यो दिन सरले देख्दै देख्नुहुन्न। अनि जुन दिन चाहिँ अब सरले देख्नुहुन्छ कि छिटो जानु पऱ्यो भने सर यहाँ आएर पहिल्यै साउन्ड मिलाएर बस्नुहुन्छ क्या। हामी भएको चाहिँ सँगै हुन्छौँ होइन। भन्न खोजेको जस्तो पार्ट अफ जो कहिलेकाहीँ कामले गर्दाखेरि। अनि एकजना महानुभावले चाहिँ मलाई फुल टाइम गर्नु बस्नु सक्नुहुन्छ भने सर प्लिज बस्नुहोस्, होइन भने आफआफ्नो अब विचार गरौँ भने म धेरै दिन मनन गरेँ, म गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। काम त पर्याप्त छ, नभएको होइन, धेरै प्रशस्त मात्रामा छ, अहिले त झन् सम्हाल्ने कसरी भइराखेछ। र पनि त्यो मनैदेखि गरेको काम सबै मनैदेखि गरे हो, तर पनि एउटा पार्ट अफ लाइफ चाहिँ थियो जहाँ चाहिँ विभिन्न आफ्ना व्यवहार बिजनेसहरू छोडेर बच्चाहरूसँग बस्दा चाहिँ फ्रेस हुन्छ। यो तपाईँहरूले पनि फिल गर्नुभएको कुरा होला है। अनि त्यत्तिकैमा चाहिँ मैले ईश्वरसँग सल्लाह लिएँ, अब म के गरौँ त नि, यदि मेरो योजनामा भन्दा पनि तपाईँको योजनामा छ भने म बस्छु, ठिकै छ, नत्र भने त अब ईश्वरले दिएका यति धेरै बाटोहरू छन् जुन अप्नाएर बस्दा पनि भइहाल्यो नि भन्ने भयो। त्यस पछाडि घनघोर मिटिङ भयो, अरूसँग नि होइन, फेरि सिधै प्रिन्सिपलसँग। ठाडै प्रिन्सिपल भनेको एक हिसाबले एउटा स्कुलको हेड बडी नै हो। अनि त्यस पछाडि यति ठुलो फायरिङ भयो, यति ठुलो फायर भयो, त्यहाँ डिस्कस भयो कि अब निस्किनै पर्यो। अब निस्किने नै भएपछि किन ऊ हुने त नि, किन आफू चाहिँ ईश्वरले भन्नुभएको छ परेको बेलामा चाहिँ बोल है मेरो सन्तान भनेर भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि धेरै संयम हुँदा हुँदै संयम हुन सकिएन।
अनि अब यस्तो छ, नेपाली भाषा र इङ्ग्लिस भाषामा दुईवटा चिज फरक छ है। नेपालीमा त, तिमी, तपाईँ, यो सबै मान्छे अनुसार आफ्नो सम्बन्ध अनुसार हुन्छ होइन। इङ्ग्लिसमा चाहिँ त, तिमी, तपाईँ सबैलाई एउटै शब्दले यु भन्छ नि त होइन। बस्दा बस्दै अनि मलाई चाहिँ पछि नेपालीमा तपाईँ भनेर सम्बोधनै गर्न मन लागेन। त्यस पछाडि मैले यु नै भनेँ होइन। उहाँले चाहिँ तपाईँ निस्किनुहोस् भन्नुभएको थियो, मैले हु are you भनिदिएँ होइन प्रिन्सिपललाई। त्यस पछाडि ठुलो डिस्कस पऱ्यो। अनि मैले भने ठिक छ, म जान पऱ्यो जान्छु, तर बिना गल्ती बिना कारण म यहाँबाट चाहिँ निस्किनेवाला छैन। म निस्केँ भने युलाई पनि निकालेर छोड्छु मैले भन्ने हिसाबले कुरा गर्दै गएँ होइन। यति ठुलो डिस्कस भयो। अनि मैले लगभग स्कुलको सबै साथीभाइहरू बच्चाहरूलाई भेटेर okay, from today I am not coming to school, रमाइलो गर बच्चा बच्ची हो, आजदेखि यस्तै भयो, अब पछि पछि भेटौँला भन्ने हिसाबले म सबै टिचरसँग बिदाबारी पनि भएर आइसकेको हो। अब चाहिँ नजाने भन्ने मनै बनाएको थिएँ, मन चाहिँ खिन्न भइरहेको थियो, तर व्यवहारिक रूपमा चाहिँ म स्ट्रङ इनफ नै थिएँ। तर त्यस पछाडि मलाई अर्को दिन चाहिँ स्कुल जानुपर्ने चाहिँ अरू काम पनि थियो, मेरो त्यो स्कुलमा अरू व्यवहारहरू पनि थियो। अनि स्कुल जानुपर्ने हुँदाखेरि म 2-3 दिन गएँ, कसैसँग केही बोलिनँ म, किनभने छोडेर आइसकेको स्कुल थियो। बट पछि मलाई अफिसमा बोलाएर अरू फाउन्डर मेम्बरहरूदेखि सञ्चालक समितिदेखि सबैले बोलाएर, न मेरो त्यो स्कुलमा 1% सेयर छ, न म त्यो स्कुलमा के भन्छ कुनै आर्थिक कुराहरूमा जोडिएको थिएँ, र पनि मेरो त्यहाँ कुनै पावर थिएन। तर मैले भनेको थिएँ, ईश्वर म गलत छैन भने मैले गरिरहेको ठाउँबाट म चाहिँ निस्किनु हुँदैन। निस्क्यो भने बाहिर इमेज के पर्छ, इगोले भएको काममा उसलाई मन लाग्यो भने मैले निकालेको भन्न पाउँछ र आफू अनि मलाई चाहिँ एउटा कुरा चाहिँ के थियो भने कसैले निकालेको हो भन्नु र म आफै निस्केको भन्नुमा धेरै फरक हुन्छ क्या। अनि म त्यही हिसाबले म आफै छोडेर गइसकेको थिएँ। तर अर्को दिन चाहिँ मलाई एक्जिक्युटिभ एडमिनिस्ट्रेटरले बोलाएर, ल सर अब तपाईँ पनि यस्तै भइहाल्यो, उहाँ पनि यस्तै हुनु भइहाल्यो, अब दुईजना एकअर्कामा मिल्नुहोस्। होइन सर म जानै पऱ्यो जान्छु, यत्रो विधि भइसकेपछि अब कसरी सिकाउन सकिएला र भन्दाखेरि अनि आखिरी लास्टमा चाहिँ प्रिन्सिपलले सरी भनेर भन्यो। त्यहाँभन्दा ठुलो के चाहियो मलाई होइन। फेरि यसको मतलब यो नै कि प्रिन्सिपलले सरी भन्यो भन्दैमा म ठुलो भएँ भन्न खोजेको होइन, तर मलाई मेरो पिताले कहाँ राख्नु भएको रहेछ भनेर मैले त्यति बेला एकचोटि फेरि महसुस गर्न पाएँ। अनि मैले पनि ठिक छ, it's okay sir, मेरो पनि फल्ट थियो होला, आवेशमा दुईजनै बोलियो भने अहिले चाहिँ हाम्रो हजुर हजुर नै भन्ने सम्बन्ध भइसकेछ, यसमा नै ईश्वरलाई धन्यवाद। यो मैले जस्ट किन लागि भने गवाई धेरै छन्, आज एउटा सम्झिएको गवाई मैले तपाईँहरूमा सेयर गरेको हो। अघि नै मैले भनिसकेँ, अब मैले सबभन्दा ठुलो गवाई एउटा सेयर गर्नै पर्नेछ। मलाई धेरै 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 धन्यवाद दिन चाहन्छु कि मैले दुईजना व्यक्तिको ऋण जिन्दगी तिरेर पनि सक्दिनँ। सुशीला म्याम, प्रकाश सरलाई बारम्बार भनिरहने कुरा पनि होइन, तर नभनी बस्न पनि सकिन्न। मेरो त घरबारै भने नि, मेरो लमी सर हुनुहुन्छ, मेरो बिहा गराइदिने पण्डित त म्याम हुनुहुन्छ होइन, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनै पर्छ। र मैले भने सबैले आत्मिक पिता पाइन्छ होइन। मैले यो गवाई मैले तपाईँहरूलाई सुनाउनको लागि होइन, कसैको जीवनमा परेको हुनसक्छ, मैले भोगेको हुनसक्छु। ईश्वरले मेरो लागि मेरो जन्म दिने बाउ लगभग लगभग 15 वर्ष पहिला बित्नु भएको थियो भने मेरो कर्म दिने बाउ मैले बिहेपछि भेटेँ र आज मलाई उहाँले आफ्नै बिजनेसमा यति अगाडि बढाउनु भएको छ। अहिले आएर म प्राउडली भन्न सक्छु कि अहिले म बिल्डिङ कन्स्ट्रक्सन बिजनेसमा छु र मैले सम्पूर्ण उहाँको साथ दिँदै गर्दा धेरै कुराहरू सिक्न बाँकी छ। र पनि आजभोलि म हिजो हजारौँमा खेल्थेँ होला, कहिलेकाहीँ लाखौँमा खेल्थेँ होला, तर आज मेरो बाबा मम्मीको सपोर्टले गर्दाखेरि म करोडौँमा खेल्ने भएको छु। पहिला पहिला साथीभाइहरूले, म पहिला पनि सन्तुष्ट थिएँ, यसको मतलब यो नै म जे गर्थेँ त्यो मनैदेखि निभाउँथेँ। अहिले पनि धेरै अफरहरू छन्, मैले मेरा म्युजिकका प्रोजेक्टहरू अझै पनि स्टुडियोमा बसिरहेको छ। म्युजिकसँग जोडिएका साथीहरूले रञ्जन अथवा साथी के छ भन्थे, साथीभाइले के छ सर कसो छ भन्थे। आजभोलि घर वरिपरि हिँड्दाखेरि होस्, बाहिर साथीभाइलाई भेट्न जाँदा होस्, ठेकदार साहब भनेर भन्छन् होइन, त्यहाँ चाहिँ खुसी लाग्छ, तर डिप डाउन इनसाइड चाहिँ यति खुसी लाग्छ। त्यसैले यसको श्रेय सिर्फ सिर्फ सर म्यामलाई जान्छ, हृदयदेखि धन्यवाद। र हामीले अहिले रिसेन्टली ईश्वरको योजना अनुरूप ठुलो ठुलो प्रोजेक्टहरू पाइरहेका छौँ र पनि हामी ईश्वरलाई टाइम दिनुपर्छ भनेर हामीले सरकारी प्रोजेक्टहरूलाई चाहिँ टोटल्ली बोइकट गरेर अबको दिनमा हामीले अझै दुईवटा ईश्वरका ठुला ठुला योजना अनुरूप हामी होटल रिसोर्ट प्रोजेक्ट बनाउने ठेक्कासम्म पाएका छौँ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र त्यही साथीभाइहरू हुनुहुन्छ, मेरो म्युजिकमा अझै पनि 100% इफोर्ट रहेको छ र पनि मैले टाइम आफैले म्यानेज गर्न सकिरहेको छैन। र पनि पहिला त्यही साथीभाइहरू म्युजिकको रूपमा, म्युजिसियनको रूपमा हामी कोलाबोरेट गरिन्थ्यो। अहिले त्यही म्युजिकको साथीहरूले रञ्जन कहाँ छौ तिमी, हाम्रो घर बनाउनु पर्ने भयो, छिटै भेट्नु पर्ने भयो भनेर बिजनेस मिटिङको लागि बोलाउने गर्छन्। योभन्दा ठुलो खुसी मैले केही पाएको छैन। मलाई यो इन्जिनियरिङ, आर्किटेक्ट, ठेक्कापट्टा, कन्स्ट्रक्सन सम्बन्धी छेउटुप्पो पनि थाहा थिएन र पनि आज मलाई हात डोर्याएर हरेक डिल, हरेक लाखौँ लाखौँ करोड करोडको बिजनेस आँखै नहेरिकन चेकदेखि सम्पूर्ण व्यवहारहरू मलाई थामिदिनु भएको छ। यसमा म सधैँभरि शब्दले भन्दा पनि व्यवहारमा जीवनकालसम्म लागिरहन सकूँ यही प्रण गर्दै र तपाईँहरूलाई पनि म यति भन्छु, यो महिमामा आउँदाखेरि खालि म ठिक हुन्छु, ठिक हुनु धेरै राम्रो कुरा हो, ठिक भइसक्नु धेरै राम्रो कुरा हो। मेरो कागजी काम बनोस्, मेरो भिजा लागोस् मात्रै भनेर आउनुभएको छ भने तपाईँले यति माग्नुभएको छ के? किनभने हामीले जे पाउँछौँ भनेर कुरेर बसेका छौँ यति छ, जो दिनेवालाले पर्खेर बस्नुभएको छ उहाँसँग यति छ दिनको लागि। त्यसैले यो जीवन एभ्रिडे गवाई हो, एभ्रिडे दबाई हो, एभ्रिडे वचन हो। किनभने त्यो मानिस धन्य हो जो परमप्रभुको छत्र छाया मुनि शरणस्थानमा, उहाँ मेरो शरणस्थान हुनुभएको छ। त्यसैले भन्नुभएको छ ईश्वरले कि वचनमा पनि परमेश्वर हाम्रा जीवनका चरवाहा हुनुहुन्छ, उहाँले हामीलाई केही चिजको घटी कमी हुन दिनुहुन्न भन्नुभएको छ। साँच्चै नै आज सबैले प्र्याक्टिकल गर्नुभएको छ। नयाँ एउटा क्रिएसन पनि गर्न पाइयो। यो मैले तत्काल गाउनको लागि, निकाल्नको लागि सोचिनँ कि, तर जति पनि अहिले धार्मिक सम्प्रदायहरूले हामीलाई प्रहार गरिराख्नु भएको छ उहाँहरूको निमित्त भन्दा पनि आफ्नो मनमा लागेको भएर अस्ति मात्रै प्रकाश सरले गएको हप्ता एउटा वचन भन्नुभएको थियो, सायद त्यो वचन फिलिपीमा छ। एक दिन धरती माथिका र आकाशमुनिका सबैले ईश्वरको नाममा घुँडा टेक्नेछन् भनेर भन्नुभएको थियो। र त्यो समय सबैका आफ्ना जीवनका भारी छन्, सबैका आफ्ना जीवनका बोझ थिए, सबैका आफ्ना जीवनका धेरै कुराहरू थिए। तर युवाजी, मैले चाहिँ यो भजनमा चाहिँ वचनहरूलाई समेटेर हामी चाहिँ एउटा डुङ्गाबाट तैरिराखेको, डुङ्गाबाट एउटा किनारबाट अर्को किनारसम्म जाँदै गरेको, हाम्रो जीवनको किनारदेखि स्वर्गको ठाउँसम्म पुग्ने किनारसम्मको लागि त्यसलाई एउटा रिफरेन्स, त्यसलाई एउटा बिम्ब बनाएर मैले एउटा भजन ईश्वरको आत्मा रहेर मैले गएको 5-6 दिन अगाडि लगभग राति 4 बजेतिर सकेको थिएँ। मैले केही कुरा सुरु गरेँ भने मलाई सक्नै पर्छ, त्यसैले त्यो दिन नै मैले भजनका सबै शब्द पनि भ्याएको थिएँ। युवाजी मेरो तारिदेऊ डुङ्गा, युवाजी मेरो तारिदेऊ डुङ्गा, तिमीमै जीवन फुलको थुङ्गा। आकाश पनि टली जाला, धरती पनि टल्नेछ, अनन्त हो महिमा तिम्रो, ज्योति बनी बल्नेछ। त्यसैले बिजाउने नै काँडाले हो फुलको छेउमा बसे पनि, बिजाउने नै काँडाले हो फुलको छेउमा बसे पनि, बिगार्ने नै खराब मन हो खरानी नै घसे पनि। बिझाउने नै काँडाले हो फुलकै छेउमा बसे पनि, बिगार्ने नै खराब मन हो खरानी नै घसे पनि। नबुझ्नेले बुझ्छ एक दिन, परमेश्वरको लीला, सन्तुष्टि नै ईश्वरमा छ, नगरे है ढिला। यो बाजी मेरो तारिदेऊ डुङ्गा, तिमीमै जीवन फुलको थुङ्गा। यो बाजी मेरो तारिदेऊ डुङ्गा, तिमीमै जीवन फुलको थुङ्गा। हो कि होइन? यही भन्दै मेरा यी सम्पूर्ण ईश्वरबाट निस्केका वाणीहरू सँगसँगै गवाईहरूले तपाईँहरूका जीवनमा पनि आशिषहरू मिलिसक्यो र आगामी दिनमा फेरि बोल्नेछौँ, फेरि भेट्नेछौँ भन्दै अहिलेको लागि भने म यो डाइसबाट हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद म येशूको नाउँमा। साथै आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा, आमेन।
हामी सबैको अग्रज अगुवा हुनुहुन्छ आदरणीय म्याम हजुर, सच्चाइ केन्द्र नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। म्याम हजुरलाई वचनको निम्ति स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन वचनले आज हामीलाई बचाएको छ, जुन वचनले गर्दा आज हामीले जीवन पाएका छौँ, जुन वचनले गर्दा हाम्रा छुटिएका परिवार पनि हाम्रो आज एक भएका छौँ, खुसी भएका छौँ, त्यो वचन धारीलाई यस्ता यस्ता धारीलाई वचन छर्नको निम्ति हाम्रो म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरलाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु न म हार्दिक अनुरोध गर्दै माइक्रोफोन म्याम हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले शिरभन्दा माथि लगेर परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको योजना शनिबारको बसाइमा छौँ। परमेश्वरले उहाँको महिमाको लागि चुन्नुभएको छ। परमेश्वरलाई धन्यवाद। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण लिडरजनहरूमा, त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका यहाँहरू सबैलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको महिमा हरेकको जीवनमा पिताले काम गर्नुभएको छ। परमेश्वरले आफ्नो महिमा देखाउनु भएको छ, आफ्नो चमत्कारिक कार्यहरू प्रकट गर्नुभएको छ। विश्वास गर्नेहरूमा यस्ता चिन्हहरू हुन्छ, यस्तो चमत्कार हुन्छ, यस्तो आशिष हुन्छ, यस्तो धैर्यता हुन्छ, यस्तो नम्रता हुन्छ, यस्तो सामर्थ्य हुन्छ। कोसँग भन्दा विश्वास गर्नेहरूसँग। विश्वास गर्नेहरूसँग यस्ता गुणहरू हुन्छ। ईश्वरलाई विश्वास गर्नेहरूसँग यस्तो महिमाहरू हुन्छ, यस्तो सामर्थ्य गुणहरू प्रकट भएको हुन्छ, देखिन्छ। किनकि परमेश्वर जगतको मालिक हुनुहुन्छ। परमेश्वर न कुनै धर्मको, न कुनै जातको, न कुनै वर्गको, परमेश्वर सबको परमेश्वर। पिता कसको? हामी सबको पिता, जो हामीसँग हुनुहुन्छ, जसले हामीभित्र अटल सामर्थ्य भरिरहनु भएको छ, अटल शक्ति भरिरहनु भएको छ, अटल महिमा दिइरहनु भएको छ। परमेश्वरले त्यसकारण भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यस्ता चिन्ह हुन्छ, यस्तो प्रमाण हुन्छ, यस्ता गुण हुन्छ, यस्तो आशिष हुन्छ। जसरी नुन नुनिलो हुन्छ, त्यसै गरी ईश्वरमा हामी ईश्वरको सन्तान बन्छौँ त ईश्वरीय गुणहरू हाम्रो जीवनमा प्रकट भएको हुन्छ।
ईश्वरको सामर्थ्य हाम्रो जीवनमा प्रकट भएको हुन्छ। गवाई सुन्यो कति धेरै, परमेश्वरलाई धन्यवाद। हिजो माइक लिन नसक्ने नजान्ने मान्छे आज माइक छोड्नै मन नलाग्ने बनाउने ईश्वरको महिमा गरेको हामीले। हिजोको दिनमा चुला चौकामा मात्रै सीमित भएको व्यक्तित्वहरू, अनादरको जीवन जिएका व्यक्तित्वहरू आज ह्यापको साथमा खुलेर जीवन जिउनुपर्छ भनेर एकदमै ह्यापको साथमा ईश्वरमा बढ्नु भएको छ। यो ईश्वरीय चिन्हहरू कसले प्रकट गर्नुभएको छ? जगतका मालिक पिता परमेश्वरले प्रकट गर्नुभएको छ। त्यसैले परमेश्वरले भन्नुभएको छ त विश्वास गर्नेहरूसँग यस्तो चिन्ह हुन्छ, तिमीहरूले भूतहरूलाई भगाउनेछौ, धपाउनेछौ। हिजोको दिनमा भूत देख्दा डराएर कामेर तर्सेर भाग्ने मान्छे आज तपाईँलाई देखेर भूतहरू तर्सेर भागेको छ, नष्ट भएको छ। जसरी हामी यात्रा गर्दै जाँदा बाटोको छेउमा काहीँ काहीँ एकदम बाटोको छेउमा लेखेको हुन्छ दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखेको हुन्छ नि बोर्डमा, याद छ नि हजुरहरूलाई? त्यस्तै त शैतानको लागि दुर्घटनाग्रस्त क्षेत्र तपाईँहरू बन्नुभएको छ। हजुरहरूमा उसले काम गर्नु भनेको ऊ दुर्घटनामा पर्नु, ऊ नष्ट हुनु, ऊ खरानी हुनु। परमेश्वरले त्यो तागत, त्यो महिमा, त्यो आशिष परमेश्वरले प्रकट गर्नुभएको छ। त्यसैले परमात्माले आफ्नो सन्तानलाई फ्रेस फ्रेस कुरा दिएर, फ्रेस फ्रेस चिज दिएर उत्साहित गराउन चाहनुहुन्छ। ताजा ताजा कुरा, कसको कुरा त? ईश्वरको कुरा। संसारको सुन्छौँ, विश्वास निमोठिन्छ, विश्वास के हुन्छ? भत्किन्छ। तर ईश्वरको सुन्छौँ, विश्वास निर्माण हुन्छ। जहाँ विश्वास निर्माण हुन्छ त्यहाँ ईश्वरको काम चट प्रकट भइसकेको छ। धन्यवाद ईश्वर भइसक्यो। मुखबाट जे चाहियो त्यो पाइसके बोल्नुभयो, त बोल्दा बोल्दै ईश्वरले काम प्रकट गरिसक्नुभयो। वचन खाइरहेका छौँ, वचन सुन्दा सुन्दै ईश्वर पिताले उद्धार गरिसक्नु भएको छ। परमेश्वरले स्वर्गका महिमित कामहरू प्रकट गरिरहनु भएको छ। परमेश्वरले आशाहरू जगाइरहनु भएको छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, आफ्नो आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामेर राख। हैन कि खराबी चाहन्छ त्यो अङ्गीकारलाई बिगारोस्। तपाईँको भाषा बोली बिग्रियो भने जीवन बिग्रियो। जब भाषा बोली ठिक छ नि, जीवन 1000% ठिक ईश्वरले बनाइसक्नुभयो। ठिक शब्द पनि कोबाट आउँछ? ईश्वरबाट आउँछ। ठिक शब्द, आशाका शब्द, आनन्दित शब्द, उत्साहित शब्द, विश्वास बढ्ने शब्द ईश्वरबाट आउँछ। त परमेश्वरमा लागिरहनुभयो, जुटिरहनुभयो, परमेश्वरले दिइरहनु भएको हुन्छ। जसरी गुरु अनि चेलाहरू एउटा ठुलो समुद्रबाट पारी लाग्दै जाँदा, समुद्र पार गर्दै जाँदा, समुद्रको बिचमा पुगेपछि भेल आयो, बाढी आयो, हावाहुरी आयो, आँधीहरू आयो, हरेक चिजहरू आयो, अन्धकार भयो, मौसम सबै बिग्रियो, अन्धकार भयो। चेलाहरू आत्तिनुभयो, डगमगाउनुभयो, हाहाकार गर्न लाग्नुभयो। तर गुरु मिठो निन्द्रामा आनन्दित रहनुभयो। एउटै जहाज हो, चेलाहरू पनि साथमा, हालत त एउटै हो, गुरुलाई पनि चेलालाई पनि। चेलाहरू आत्तिनुभयो, गुरु शान्त रहनुभयो। किनभने गुरुको मन कोसँग थियो त? ईश्वर पितासँग, परमेश्वरसँग। जसको मन ईश्वरमा हुन्छ शान्त हुन्छ, आनन्दित हुन्छ, बलियो हुन्छ, दरिलो हुन्छ। जसको मन ईश्वरबाट हट्न सुरु गर्छ, तब जस्तै हाम्रो हातको नङ पनि काट्नुहुन्छ, त्यो काटेको टुक्रा नङ कहिले पनि बढ्दैन। तर यो नङको सम्बन्ध हातमा छ भने त्यो दिनरात बढिरहन्छ। त्यस्तै हाम्रो विश्वास, हाम्रो मन ईश्वरमा लागिरहेको छ। परमेश्वरले आशिषका उन्नतिका, चङ्गाइका कामहरू गरिरहनु भएको हुन्छ, बढाइरहनु भएको हुन्छ। बाहिर के चलेको छ फरकै पर्दैन। गुरु डराउनु भएन। तब चेलाहरूले कराउन लाग्नुभयो, आत्तिन लाग्नुभयो, एकदम हडबडाउन लाग्नुभयो, हे गुरु के गरौँ, कसो गरौँ, स्थिति यस्तो छ, उठ्नुहोस् न, बचाउनुहोस् न, जोगाउनुहोस् न, हजुरसँग त ईश्वरको शक्ति छ। तब गुरु उठ्नुभयो, हेर्दा त अन्धकार छ, तर उहाँले त्यसलाई हेरिरहनु भएन। ती कुरालाई कमजोर बनाउने कुरालाई पनि उहाँले सुनिरहनु भएन, हेरि पनि रहनु भएन। गुरुले के गर्नुभयो त ईश्वरसँग उपाय मागिहाल्नुभयो, पिता उपाय के त? यो खराबीको कामभन्दा त तपाईँको काम करोड गुणा बढ्ताको काम छ, उपाय के त? समस्याभन्दा त पहिला समाधान छ, त्यो समाधान के त देखाउनु। गुरुले के गर्नुभयो? परमेश्वरसँग माग्नुभयो, परमेश्वरमा मन बढाउनुभयो, परमेश्वरमा उत्साहित मन गर्नुभयो। तब गुरुले के गर्नुभयो त ईश्वरमा मन लगाउनुभयो। तब चेलाहरूलाई भन्नुभयो कि तिमीहरू किन अल्प विश्वास गर्छौ, किन विश्वासै छैन पनि नै, पुरा विश्वास पनि नै, यस्तो आधा अधुरो विश्वास किन गर्छौ? परमेश्वरले दिनुहुने छुटकारामा आनन्द गर भनेर परमेश्वरद्वारा गुरुले के गर्नुभयो? वचन दिनुभयो। तब उहाँले ईश्वरमा मन कनेक्सन गर्नुभयो, परमेश्वरलाई माग्नुभयो, परमेश्वरमा मन लगाउनुभयो। तब पिताले के गर्नुभयो? उहाँको मनलाई उठाइदिनु भयो। किनकि गुरुले त्यसलाई हेरिरहनुहुन्थ्यो भने जस्तो तेज विश्वास भए पनि समस्याका कुरालाई, समस्यालाई हेरिरह्यो भने त्यसले कमजोर बनाउँछ। तर हामीले त्यो कमजोर बनाउने कुरा सुनिरहने, हेरिरहने होइन कि ईश्वरबाट बढ्ने कुरा, उत्साहित हुने कुरा, आशा जगाउने कुरा, आनन्द गराउने कुरामा मन बढाउँछौँ। परमेश्वरले हलक्क बढाइहाल्नुहुन्छ, हामी बढ्छौँ, ईश्वरले सामर्थ पनि प्रकट गरिसक्नु भएको हुन्छ। तब गुरुले के गर्नुभयो? त्यो आँधी बेहेरीलाई बोल्नुभयो, त्यो हावाहुरीलाई बोल्नुभयो, शब्द दिनुभयो, अरू काम केही पनि गर्नु भएन, शब्द बोल्नुभयो, शान्त होइजा बोल्नुभयो। बोल्ने बित्तिकै के भयो? त्यो हावाहुरी, त्यो गडबड सबै के भयो? शान्त भयो। त्यस्तै त परमेश्वरमा हामी मन लगाउँछौँ नि। कहिले कहिले हाम्रो गुरुको जीवनमा नि कस्तो कस्तो हालत आयो, मृत्यु जस्तो हालत आयो, तर पनि गुरुले डगमग गर्नु भएन, सजिलैसँग ईश्वरमा मन लगाउनु भयो। मृत्यु पनि उहाँलाई मृत्यु जस्तो लागेन, शान्त रहनुभयो, ईश्वरमा बढ्नुभयो। नभन्दै परमेश्वरले मृत्युमै रहन दिनु भएन। मृत्यु भएकाहरू मध्येबाट पनि परमेश्वरले कहिले मर्न नपर्ने जीवनमा गुरुलाई के गर्नुभयो? परमेश्वरले बढाउनु भयो, आनन्द दिनुभयो, उठाउनु भयो, उत्साहित गराउनु भयो। त गुरुलाई विभिन्न लान्छना लगाउनु भयो, थुक्नुभयो, तिरस्कार गर्नुभयो, बदनाम गर्नुभयो, हरेक कोही ठाउँबाट भगाउनु पनि भयो। त गुरुले जन्मैदेखिको आँखा नदेख्ने मान्छेलाई चङ्गाई गरेर आँखा देख्ने हुँदा ती नबुझ्ने मान्छेहरू, अन्जान व्यक्तिहरूले के गर्नुभयो? गुरुलाई त्यो गाउँबाट लखट्नुभयो। किन लखट्नुभयो त भन्दा गुरुले नराम्रो काम गरेर नै कि उहाँहरूको आफ्नो अस्तित्व अब मेटिने भयो। यसले यस्तो चमत्कारी काम गर्यो, अब हामीले सबैलाई गुमराह बनाएर राखेको, अन्धकारमा राखेकाहरूलाई यसले आँखा खोलिदिनु भयो, सत्य प्रकट गराइदिनु भयो। अब हाम्रो अस्तित्व मेटिने भयो भन्ने डाहाले, रिसले, क्रोधले गुरुलाई त्यो ठाउँबाट भगाउनु भयो। पछि त्यही ठाउँमा परमेश्वरलाई धन्यवाद, परमेश्वरले के गर्नुभयो? गुरुलाई त्यही ठाउँमा फेरि मरेको 4 दिनको लाजरसलाई त्यही ठाउँमा परमेश्वरले उनीहरूकै अगाडि जीवित पारेर महिमित पनि कसले गराउनु भयो? ईश्वरले गराउनु भयो। दानियललाई हेर्नु, दानियललाई देशबाट निकाला गर्नुभएको थियो, परमेश्वरको महिमा गरेको भनेर, परमेश्वरको जय जयकार गरेको भनेर देशबाट निकाला गर्नुभएको थियो। तर जब एक दिन एउटा हात प्रकट भयो, हात प्रकट भएपछि, त्यो एउटा लेखोट प्रकट भएपछि त्यसको अर्थ कसैले खुलाउन सक्नु भएन। ज्ञानवान व्यक्ति पनि ल्याउनु भयो, धेरै बुद्धिजीवी व्यक्ति पनि ल्याउनु भयो, त्यसको अर्थ कसैले खोल्न सक्नु भएन। जब दानियललाई लिएर आउनुभयो, फेरि बोलाउनु भयो, तब दानियलले के गर्नुभयो, त्यो अन्य भाषाको अर्थहरू जब खुलाइदिनु भयो, त्यो लेखौटको अर्थ खुलाइदिनु भयो, तब परमेश्वरले के गर्नुभयो, देशबाट निकालेकोलाई देशलाई राज्य गर्ने सामर्थ्य र योग्यता कसले दिनुभयो? ईश्वरले दिनुभयो। परमेश्वरले प्रकट गर्नुभयो, परमेश्वरले प्रदान गर्नुभयो। तिरस्कार अपमान हाम्रा गुरुले पनि सहनुभयो। तिरस्कार अपमान विभिन्न भविष्यवक्ताहरूले पनि सहनुभयो। त्यसैले त आज तपाईँ हामीले सजिलैसँग पिताको महिमा गर्न पाएका छौँ, सजिलै पिताको जय जयकार गर्न पाएका छौँ। परमेश्वरले के दिनुभएको छ? महिमा दिनुभएको छ। परमेश्वरले के दिनुभएको छ? स्वर्गको आशिषहरू झरी जस्तै गरेर बर्सात गराउनु भएको छ। त्यसैले परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्माको योजना परमेश्वरले त्यसकारण आज यस्तो सामर्थ्य, यस्तो योग्यता, यस्तो शक्ति भर्नुभएको छ कि परमेश्वरले त्यसकारण भन्नुभएको छ, भजनबाट पनि बताएको छ कि सच्चाइ आए शान्ति पाए सत्य जाने हो, होइन त हजुर? अनि यो सत्य जानेको त्यो अन्धकारमा राखेकोहरूलाई राम्रो लागेको छैन। आफ्नो कीर्ति बिग्रिने हो कि भन्ने डर छ, डाह छ। तर परमेश्वरले आफ्नो महिमा जसरी बललाई जति दबाउन खोज्यो झन् माथि उफ्रिन्छ नि, त्यस्तै जति तपाईँ हामीलाई दबाउन खोज्नुहुन्छ नि झन् टप लेभलमा ईश्वरले बढाइसक्नु भएको हुन्छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले सच्चाइ आए शान्ति पाएँ। पाएँ कि पाएनौँ हामीले शान्ति? पाएको छौँ कि छैनौँ? पाएको छौँ नि, होइन? अनि सत्य जानियो, अब आँखा खुल्दै गयो। अब परमेश्वरको धार्मिक काम हाम्रो जीवनमा प्रकट हुँदै गयो। त्यसैले परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो। सबैजना उत्साहित हुनु है। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। होइन त हजुर? धर्म बदल्न आएको हौ र? हौ र? होइन नि, हामी के को लागि आएको? ईश्वर चिन्न। ईश्वर चिन्नलाई धर्म बदल्नु पर्दैन। त्यस्ता क्रोधित शब्द बदल्नु, क्रोधको मन बदल्नु, परमेश्वरको कामहरू प्रकट भइरहेको हुन्छ। दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो। अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो। दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो, आनन्द दिनुभयो, शान्ति दिनुभयो। अज्ञानी थियौँ, अन्जान थियौँ, चिजवस्तुमा खोजिरहेका थियौँ। आज आफैभित्र खोज्ने बुद्धि भर्नुभयो, तागत भर्नुभयो, सुख भर्नुभयो, शान्ति भर्नुभयो। कसले हजुर? कसले त? हाम्रो पिता परमेश्वरले। ताली अझै बजाउनु।
महिमा देखेको के गरेर त? विश्वास गरेर। अहिले अब कति नयाँ आउनुभएको छ, नयाँ जन आउनुभएको छ, हैन? ग्रहण गर्नुभएको छैन, वचन सुनिरहनु भएको छ। सुन्दा सुन्दै उहाँहरूको पनि उद्धार ईश्वरले गरिसक्नु भएको हुन्छ। किनकि विश्वास गरी परमेश्वरको महिमालाई देखेको, वस्त्र फेरेर, धर्म फेरेर, स्थान फेरेर, श्रृङ्गार फेरेर ईश्वरलाई पाउन सकिँदैन। मनको तितो हटाएर, क्रोध हटाएर, रिस ज्यालेसी हटाएर, घमण्ड हटाएर परमेश्वरको महिमा देखेको, विश्वास गरेर ईश्वरको महिमा देखेको। पिताको पवित्र आत्मा आयो, हामीले हटाउनु पर्दैन, परमेश्वर आफैले हटाइदिनुहुन्छ। जे गर्नुपर्छ हजुरले गर्नु भनेर परमेश्वरमा समर्पण गर्नुभयो, परमेश्वरलाई जिम्मा दिनुभयो, परमेश्वरको हातमा सुम्पिदिनुभयो। तब सबै अनावश्यक कुरालाई ईश्वरले हटाइदिएर आवश्यक कुरा छैन भने पनि वचनै वचनले निर्माण गरिसक्नुभयो। किनकि परमेश्वर त अस्तित्वमै नभएकोलाई त अस्तित्वमा देखाउनुहुन्छ, बनाउनुहुन्छ, तयार पार्नुहुन्छ। जति बेला जगत थिएन त्यति बेला वचन थियो। परमेश्वरले वचन बोल्नुभयो, बोल्ने बित्तिकै हुन आइहाल्यो, जे बोल्नुभयो त्यही हुन आयो। त्यस्तै त आज तपाईँको अगाडि उन्नति छैन, आशिष छैन, मन बढाउने कुरा छैन भने पनि त ईश्वरलाई धन्यवाद गर्नुभयो, पाइसके बोल्नुभयो, हुन आइसक्यो, प्रकट भइसक्यो। धन्यवाद पिता, तपाईँको महिमा प्रकट भइसक्यो। घरमा के आवश्यक छ, परिवारमा के आवश्यक छ, आफ्नो जीवनको लागि के आवश्यक छ, बिजनेसको लागि के आवश्यक छ, पढाइको लागि के आवश्यक छ, सन्तानको लागि के आवश्यक छ, त्यो आवश्यक कुरा पाइसके बोलिदिनु, त्यो शब्द टिपेर पाइसकेको काम गर्ने परमेश्वर तयार हुनुहुन्छ। मन तयार गर्नु, ईश्वरलाई धन्यवाद गर्नु, पिताले कामहरू प्रकट गरिसक्नुभयो। जुन कुरा सुन्छौँ नि हामीले, एक छाक खानलाई त हामी किरा छ कि, केही काँडा छ कि, केही सिसाहरू छ कि, कपालहरू छ कि, केही छ कि भनेर केलाई केलाइकन खान्छौँ खाना भने। एक छाक खाने खानालाई त हामी केलाएर असल असल थोकहरू खाएर स्वस्थ जीवनको लागि सोच र चाह गर्छौँ भने स्वस्थ मनको लागि पनि सही वचन मात्रै खानु, नकारात्मक चिजलाई नष्ट पार्ने ईश्वर साथमै हुनुहुन्छ। त्यो अरूले गरेका अपमान, तिरस्कार, टिका टिप्पणी, गाली गलौज, त्यस्तो त्यो चिज हामीले खानु आवश्यकै छैन। त्यो शैतानको भोजनलाई खाने होइन, हामीले ईश्वरको भोजनलाई खाने। धेरै सुनेर मन खराब नगर्नु, त्यस्ता कुरा त सुन्ने नै होइन। सुन्ने त कसको कुरा सुन्ने? ईश्वरको कुरा सुन्ने। बरु त्यो समय ईश्वरमा मन लगाउनु। चेलाहरूले हालतलाई हेरिरहनु भयो, डगमग भयो, मन खराब भयो, मन अशान्ति भयो। गुरुले हेरिरहनु भएन, उपाय मागिहाल्नुभयो, ईश्वरमा बढिहाल्नुभयो, परमेश्वरलाई धन्यवाद गरिहाल्नुभयो। तब गुरुको मन खराब हुन दिनु भएन। जब मन खराब छैन तब जे बोल्यो त्यही चट चट प्रकट ईश्वरले गरिहाल्नुहुन्छ। यति मिठो मिठो खाना छ ईश्वरबाट, यति तागतिलो हाइडोजको खाना खाएको छौँ, त्यस्ता लोडोजका तुच्छ व्यक्तिबाट तुच्छ आएका कुरालाई हामीले आफ्नो कानमा यति पवित्र कानले खाने होइन, यो कानले त ईश्वरको वचन मात्रै खाने। जुन कुराले मन बढ्छ, जुन कुराले जीवन बढ्छ, जुन कुराले आशा बढ्छ। संसारको समाचार झुट समाचार, सत्य छैन त्यो समाचारमा, तर ईश्वरको समाचारमा तथ्य छ। ईश्वरको समाचार 1000% पुरा भइसकेको छ। यो स्वर्गको समाचार, हामी स्वर्गकै समाचार खाएको मान्छे, स्वर्गकै वचन खाएको मान्छे, स्वर्गकै तागत पाएको मान्छे, स्वर्गकै आत्मा पाएको मान्छे। अनि परमेश्वरले स्वर्गको पनि अति उच्च स्थान, त्यो पनि आफ्नै दाहिने बाहुलीले सम्हाल्नु भएको उहाँको सन्तान। हामी संसारको त्यो त झिना मसिना, त्यो त तुच्छ हो। जसरी कोही मान्छेले यहाँबाट ढुङ्गाले त्यो आकाश मन परेन, त्यो आकाश किन अल्को छ, त्यो आकाश किन भत्किँदैन भनेर रिस र डाहाले कोही मान्छेले ढुङ्गा जति टिपेर हान्नुहुन्छ नि, त्यो आकाशलाई छुँदै छुँदैन, बरु त्यो खसेर उहाँलाई नै लागेर चोट लाग्छ, उहाँ नष्ट हुनुहुन्छ, त्यो ढुङ्गाले हान्ने मान्छे नष्ट हुनुहुन्छ, तर आकाश अटलै रहन्छ। न त्यो आकाश चोइटिन्छ, न त्यो आकाश भत्किन्छ, न त्यो आकाश काहीँ बिग्रिन्छ, त्यो अटल छ, अटलै रहन्छ। त्यस्तै हामीलाई परमेश्वरले आकाश जस्तै अटल बनाउनु भएको छ, सामर्थ्य बनाउनु भएको छ, बलियो बनाउनु भएको छ, दरिलो बनाउनु भएको छ। परमेश्वरले सामर्थ्य बनाउनु भएको छ। परमात्मालाई धन्यवाद। हरेक समय ईश्वरमा बढ्नु, परमेश्वरमा उत्साहित हुनु। अरूले के भन्यो नै, मैले पाएको कुरा के हो, म कसरी बढ्ने, मेरो धरातल के हो, मेरो आधार के हो, मैले कोबाट जीवन पाएँ, कसको वचनबाट उद्धार पाएँ, त्यतिमा मनन गर्नु, ईश्वरको वचनमा मन लगाउनु। संसारमा त हेर्ने भए के के आउँछ आउँछ, संसारको त तुच्छ कुरा हो। संसारबाट आएको कुराले हामीलाई असर गर्नै सक्दैन, किनकि हल्लाउन नसक्ने राज्य पाएकोमा कृतज्ञ गर सन्तान कसले भन्नुभएको छ? ईश्वरले भन्नुभएको छ। जस्तो आयो त्यस्तै मन हलचल गर्यो, त्यो त संसारिक र हामीमा के फरक भएर होइन र? तर कोही मान्छेले एक बाल्टी किचड हिलो, नराम्रो हिलो बाल्टिनभरि ल्याएर खन्याइदिनु भयो, जस्तै हाम्रो उहाँ म्यामलाई खन्याइदिनु भयो। अब उहाँ बाल्टिन फोहोर ल्याएर खन्याइदिनु भयो भनेर उफ्रेर कराएर गाली गरेर सराप गरेर उहाँ बस्नुभयो भने उहाँ आफै दुर्गन्धित हुनुहुन्छ। तर उहाँले त्यो कपडा फेर्नुभयो, कपडा धुनुभयो, नुहाउनु भयो, सफा हुनुभयो भने पहिलाभन्दा नि अझै टलक्क टल्केर हिँड्न सक्ने भइहाल्नुहुन्छ। हिलो जसले हालेको छ नि, हिलो जसले खन्याएको छ नि, त उसैलाई परमेश्वरले के गर्नुहुन्छ? घुँडा टेकाउनु भएको हुन्छ। तर गाली गलौज गर्नुभयो, सराप गर्नुभयो भने के हुन्छ? आफै दुर्गन्धित भइन्छ। त्यसैले कसैलाई हिलो छ्याप्नु छ भने पहिले आफ्नो हात फोहोर हुन्छ क्या। रिस भनेको यस्तो कुरा हो, एउटा सलाईको काँटी थाहा छ नि हजुरहरूलाई? त्यो सलाईको काँटीको मूल्य कहिल्यै बढेको मलाई थाहा छैन क्या। त्यो जति वर्ष पहिला जति थियो अहिले पनि त्यति नै छ। त्यो सलाईको काँटीको मूल्य प्राय बढेको हुँदैन, तर अरू अरू चिजको भने कति मूल्य आकाशिएको छ। किनभने त्यो सलाईले के गर्छ? जलाउने काम गर्छ। त्यो सलाईको काँटीले के गर्छ? जलाउने काम गर्छ। त्यस्तै त परमात्मालाई धन्यवाद, अरूलाई जलाउने काम गर्नुहुन्छ भने पहिले उहाँ नष्ट हुनुहुन्छ। सलाई मैले जस्तै सलाई कोरेँ, सलाई कोर्दैछु भने पहिले मलाई जलाउँछ अनि त्यसले अरूलाई पनि जलाउँछ कि। त्यो गिरेकोले आफू गिर्छ, गिरेकोले अर्कालाई पनि गिराउँछ, उठेकोले आफू पनि उठेको छ र अरूलाई पनि उठाउने काम गर्छ। तपाईँ हामी उठेका जितेका, हाम्रा गुरुले संसारलाई जित्नु भएको छ, संसारलाई नै जित्नु भएको छ। सानो रोग बिरामी कष्ट बाधा रुकावट निन्दा यो त केही होइन, हाम्रो पैताला मुनिको धुलो हो, केही होइन। कति मन खराब नगर्नु। जीवनमा समस्या आयो केही फरकै पर्दैन। ईश्वर आत्मा हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। परमेश्वर शरीर भए पो जात अनि धर्ममा विभाजन गर्नु, परमेश्वर त आत्मा हुनुहुन्छ हैन। आत्माको न धर्म छ न जात छ, किनकि देखिनुहुन्न। जसरी यो अहिले हावा चलिरहेको छ, यो हावाको जात धर्म हजुरलाई थाहा छ त? जात धर्म कुन जातको हावा चल्यो, कुन जातको मतलब पानी पिएका छौँ हजुर हामीलाई थाहा छ? पानीको कुनै जात धर्म छ, हावाको कुनै जात कुनै धर्म छ? त्यस्तै ईश्वर आत्मा हुनुहुन्छ, उहाँको न कुनै जात छ न कुनै धर्म छ। नबुझेकाले जात धर्म भनेर डाहा गर्नु भएको छ। त ईश्वर त हामी त हाम्रो मात्रै नै भनेका छैनौँ, सबको ईश्वर हो। विश्वास गर्नु न, लाभ लिनु, उद्धार लिनु, आनन्द लिनु। मेरो मात्रै सच्चाइ पनि नै सबको सच्चाइ हो यो। कसको सच्चाइ? अझै कसको सच्चाइ त ईश्वरको सच्चाइ। त्यसैले ईश्वरले न जात बनाउनु भयो, ईश्वरले न धर्म बनाउनु भयो, हैन? परमेश्वरले के बनाउनु भयो? नर अनि नारी बनाउनु भयो। त्यसैले न ईश्वरले जात बनाए न बनाए धर्म, दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। होइन त हजुर? न ईश्वरले जात बनाउनु भयो, न ईश्वरले धर्म बनाउनु भयो। के को लागि धर्म जात भनेर तेरो मेरो भनेर लडाइँ गर्नुहुन्छ? यो टुङ्गो नभएको जीवन के को लागि मन खराब गर्नुहुन्छ? ईश्वरमा आनन्द गर्नु, ईश्वरमा धैर्यतामा रहनु, यो सबै बनाउने सबै रच्ने ईश्वर हामीसँग हुनुहुन्छ। त्यसैले परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। होइन त हजुर? तिमी नै हौ माता पिता, तिमी परमधाम, सब कुरा ईश्वर। उहाँको आत्मा पायौँ, परमधाम यहीँ छ, खोज्दै हिँड्नु पर्दैन, स्वर्गै यहीँ छ, सुख शान्ति यहीँ छ, जीवनमा चाहिने हरेक समस्याको समाधान यहीँ छ, जीवनमा चाहिने हरेक शरीरका हरेक अङ्गको उपचार पनि यहीँ छ, बाहिर खोज्नु पर्दैन, किनकि ईश्वर मनमा छन्, वनमा होइन। परमेश्वर सँगै हुनुहुन्छ, परमेश्वर साथमा हुनुहुन्छ। सबै जीवनमा चाहिने आवश्यक आधारभूत चिजहरू हरेक कुराहरू हाम्रै साथमा परमेश्वरले दिइसक्नु भएको छ, दिइरहनु भएको छ। परमेश्वर भूत वर्तमान भविष्यतलाई पनि सञ्चालन गर्ने, हाम्रो भविष्यलाई पनि उज्जवल बनाउने परमेश्वर भोलि पनि हुनुहुन्छ। तपाईँ रहनुहोला नरहनुहोला, तर परमेश्वर सदा सर्वदा रहनुहुन्छ। अनि ईश्वरको सच्चाइ पनि यो ढुङ्गा माटोले बनाएको राज्य होइन, यो त ईश्वरको आत्माको राज्य, परमेश्वरको आत्माको राज्य। परमेश्वर आफैले छानी छानिकन चुनी चुनिकन हरेकलाई उद्धार र आनन्द पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, पाइसके, मन बनाउँदै जानु। अनि यस्ता संसारमा के के चल्यो यो चिजको पछि लाग्ने होइन। यस्ता त के के भन्नुहुन्छ भन्नुहुन्छ। अस्ति मात्रै अलि 2 हप्ता अगाडि एकजना बुवाले गवाई बताउनु भएको थिएन, मैले मेरो श्रीमतीलाई नजा भनेर मैले कस्तो गाली गर्थेँ, सराप गर्थेँ। यहीँ आएर भन्नुभयो नि उहाँले, मलाई माफ गर्नुहोस् पिता, तपाईँ त सत्य हुनुहुँदो रहेछ, मैले तपाईँको बदनाम गरेँ त्यो समयमा। उहाँ आफैले भन्नु भएन। यहाँ त कति हुनुहुन्छ हुनुहुन्छ सबैजना, धेरैजसो हामी पनि त हिजो ईश्वरभन्दा हामीलाई पनि त राम्रो लाग्थेन, तर तर जब समय आयो ईश्वरले चुन्नुभयो नि, कटु लागेको कुरा कडप्रिय कसले बनाउनु भयो? ईश्वरले बनाउनु भयो। त्यसैले उहाँहरूले रुचाउनु भएन। एउटा बगैँचामा अनगिन्ती फुलहरू छ, प्रकार प्रकारको फुलहरू छ, त धेरै प्रकारको फुल छ। कसैलाई गुलाबको फुल मनपर्छ, कसैलाई सयपत्री मनपर्छ, कसैलाई पारिजात मनपर्छ। तपाईँलाई पारिजात मन पर्यो, पारिजात मन पर्यो भन्न पाउनुहुन्छ। मलाई गुलाबको फुल मनपर्छ, मन पर्यो भन्न मैले पाउँछु। तैँले पाउँदैनस्, मैले जुनलाई मन पराउँछु त्यही चिजलाई मन पराउनु पर्छ भनेर जबरजस्ती कसैले गर्न पाउँछ र? कसैले भन्न पाउनुहुन्छ र? नै। त हामीलाई ईश्वरले जीवन दिनुभयो, हामीलाई पिताले हाम्रा मनका चोटहरू, मनका घाउहरूलाई निको पार्नुभयो, शरीरका विभिन्न रोगहरूलाई निको पार्नुभयो। हामीलाई लडेको लत्रेको बेलामा परमेश्वरले उद्धार गर्नुभयो। महिमामा जुट्ने जनहरूलाई दुःख दिनलाई भनेर साउल बाटोमा हिँड्दै गर्दा गुरुले एउटा प्रकाशन दिनुभयो, साउल साउल तिमी मलाई किन सताउँछौ? शब्द आयो। तब त्यो शब्द आएपछि त साउलको के भयो त? देखिरहेको आँखा बन्द भयो। आँखा बन्द भएपछि 3 दिन 3 रातसम्म सिधा नामक गल्लीमा खानु न पिउनु न खानु न खुट्नुसँग पस्रिनु भयो। त्यो साउल मार्नलाई परमेश्वरको जनहरूको विरोधमा लागेको व्यक्ति, तब उति बेलै आँखाहरू बन्द भयो, लत्रिन सुरु गर्यो। त्यो लत्रिन सुरु गरेपछि परमेश्वरले को द्वारा गुरुले हननियालाई, जसलाई पक्रिन मार्न हत्याको धुनमा हिँडेको थियो साउल, त हननियालाई गुरुले प्रकाशनमा देखाउनु भयो, जाऊ साउल भन्ने नाम गरेको एकजना व्यक्ति खानु न खुट्नुसँग सिधा नामक गल्लीमा पस्रेको छ, लडेको छ, लत्रिएको छ, तिमी जाऊ, तिमीले उसको शिरमा हात राख तब उसले आँखा देख्न सक्नेछ भन्दा त हननियाले भन्नुभयो, प्रभु उहाँले त तपाईँको द्वारा भएको महिमालाई विरोध गर्नुभएको छ, मार्न हिँड्नु भएको छ, हत्या गर्न हिँड्नु भएको छ, गाली गलौज गर्नुभएको छ, उहाँलाई गएर चङ्गाई गरौँ भन्दा जाऊ चङ्गाई गर। ईश्वरको शक्ति के हो उहाँले पनि स्वाद पाउनुहुनेछ, स्वाद चाख्नुहुनेछ। तब अनि साउललाई पनि परमेश्वरलाई धन्यवाद। त प्रकाशनमा देखाउनु भयो कि हननिया आएर शिरमा हात राखेपछि आँखा देख्न सक्ने भएर ठिक भएर हिँडेको उहाँलाई पनि देखाउनु भयो। तब देखाइसकेपछि परमात्मालाई धन्यवाद। तब हननिया जानुभयो, गएर जब आँखामा हात राख्नुभयो तब 3 दिनदेखि लत्रेको लडेको आँखा नदेख्ने भएर मूर्छा परेको मान्छे जसलाई विरोध गरेको थियो नि उसकै हातको जरुरत कसले पार्नुभयो? ईश्वरले पार्नुभयो, परमेश्वरले पार्नुभयो। तब हननिया गएर चङ्गाउनुभयो। चङ्गाई गरेपछि 3 दिनसम्म 3 रातसम्म खानु न खुट्नु बसेको मान्छे जब गएर चङ्गाउनु भयो तब शरीरका आँखाबाट भएका सबै क्रोध अहङ्कार घमण्ड त्यही चकनाचुर भयो। तब आत्माको प्रेम अनुसार साउललाई परमेश्वरले मूर्ख मान्छेलाई सज्जन मान्छे सिधा गरेर ईश्वरले पावल बनाइदिनु भयो, नामै परिवर्तन गराइदिनु भयो। कसले? परमेश्वरले। त्यसकारण त्यस्ता विरोधी आत्माहरू सलबलाउँछन्, उहाँहरूको पनि दोष छैन। ईश्वरको सृष्टि, ईश्वरको रचना भित्र गहिरी हृदय ईश्वरले जान्नुहुन्छ। उहाँहरू नि सबै ईश्वरले चुनेको व्यक्ति हुनुहुन्छ। एक दिन ईश्वरलाई उहाँकै मुखबाट जय जयकार गरेको सुन्न पाउनुहुन्छ। यो प्र्याक्टिकल गरौँ, हामीले सबले प्र्याक्टिकल गरौँ। परमेश्वरलाई धन्यवाद। गर्नु भएन फरक परेन, फेरि उहाँ आफै ज्यालेसीमा रहनुहुन्छ, उहाँ आफै ननिभ्ने आगोमा पर्नुहुन्छ, आगोको भट्टीमा पर्नुहुन्छ, आगोको भुङ्ग्रोमा पर्नुहुन्छ, उहाँ आफै दुखी हुनुहुन्छ। त मन दिनुहुन्छ, सुख पाउनुहुन्छ। त्यसैले वचन सुन्नु मात्रै ठुलो कुरा रहेनछ भन्ने चाहिँ मैले उहाँबाट पनि प्रमाणित भयो। हाम्रो एक एक वचनहरू निहालेको रहेछ, तर कुन मनले निहाल्यो?
विरोध गर्ने मनले निहाल्नुभयो, बिचरा जल्नु भएको छ, तडपिनु भएको छ। तपाईँ जस्तै उदाहरणले कसैले आगोको राँको लिएर आउनुभयो, म दाउरा बने भने म जलेर जान्छु। आगोको राँको लिएर आउनुभयो, म पानी बने भने उल्टो त्यो आगो राँको के हुन्छ? निभेर जान्छ। त्यो राँको के हुन्छ? नष्ट भएर जान्छ, बिलाएर जान्छ। त्यस्तै आगो बनाउनलाई भनेर तपाईँ आफू दाउरा नबन्नु, पानी बन्नु। जब हामी पानी बन्छौँ त्यो आगोलाई निभाउने ईश्वर हामीसँगै हुनुहुन्छ। उहाँभित्रको आगोलाई नष्ट पार्ने ईश्वर हामीसँग हुनुहुन्छ। त्यसैले सच्चाइले विकृति गरेको छैन, बरु संसारमा भएका विकृति र विसङ्गति र संसारको आँखा बन्द गरेर बरु आफूले चाहिँ गरेका सबै गलत कामहरूलाई नष्ट पार्नलाई परमेश्वरले यो सच्चाइको बाटो ल्याउनु भयो, परमेश्वरले महिमा लिएर आउनुभयो। त्यसैले सच्चाइलाई कुनै धर्म र कर्मको केही फरकै पर्दैन। सच्चाइ भनेको ईश्वरमा आफै सत्य छ, ईश्वरमा आफै महिमित छ। त्यसैले परमेश्वरमा बढ्दै जानु, यस्ता कुरा त हामीलाई त केही जस्तै लाग्दैन, पहिल्यैबाट सुनिरहेको। जति बेला महिमा सुरु गर्दै गर्दा गलतै त कसैको गरेको थिएन, घर कसैको बिगारेको थिएन, कसैको परिवार पनि बिगारेको थिएन। परमात्मालाई धन्यवाद। त्यसैले ईश्वरमा आशा गर्नु, ईश्वरमा बढ्नु, पानी जस्तै शीतल रहनु, पानी जस्तै नम्र रहनु। त्यो पानीले जस्तै नदीलाई ढुङ्गाले हान्छन् हैन, अनि त्यो जस्तै थाहा छ नि हजुर, हामी सबलाई कृषि प्रधान देशमा छौँ, हामी कृषि कार्य पनि गर्छौँ। जस्तै पानीलाई कुलोमा लाँदै गर्दा कहिले कहिले त्यो कुलो बुझिएको हुन्छ कि त्यो कुलोमा पात पतिङ्गरहरू केही कुराहरू आएर अनि त्यो कुलोहरू चाहिँ त्यो सिधा जान नपाएर दायाँ र बायाँ भएर तर्किएको हुन्छ। अनि फेरि सर्लक्क त्यो कुलो सफा गरेपछि सर्लक्क जहाँ चाहेको किसानले त्यो पानी जहाँ लान चाहेको त्यहीँ पुगेको हुन्छ नि। त्यस्तै हाम्रो जीवनको किसान ईश्वर हुनुहुन्छ। केही अलिअलि अल्झिएको थियो होला, परमेश्वरलाई धन्यवाद। यी सबै खराबीलाई परमेश्वर आफै उहाँकै हातले सफा गरेर हामीलाई सजिलैसँग उहाँले चाहेको गन्तव्यमा हामीलाई पुर्याइसक्नु भएको छ। परमेश्वरले बढाइसक्नु भएको छ। केही जस्तो लाग्दैन, आत्तिनु मन पनि आउँदैन। बरु पिता तपाईँको वचनबाट टाढा हुन नपरोस्, तपाईँको वचनको चालभन्दा गलत चाल चाहिँ हुन नपरोस् है भन्न आउँछ ईश्वरमा, होइन? ईश्वरले भनेको कुरामा अडार खडा रहनु, सबले माग्नु, परमेश्वरलाई धन्यवाद गर्नु, सबै कुरालाई शान्त ईश्वरले बनाइसक्नुभयो। त परमात्माको अझै आशिष, अझै अनुग्रह, परमेश्वरको महिमा पिताले दिइसक्नुभयो। जस्तै एउटा वचन याद आयो, गुरुलाई आफ्नो गाउँमा जानुभयो, गाउँमा चाहिँ विरोध गर्नुभयो, तर गुरु अर्को गाउँमा जानुभयो, अरूको गाउँमा जाँदा चाहिँ के गर्नुभयो, त्यो ठाउँमा सम्मान गर्नुभयो, उहाँ हिँडेको त्यो पाउको धुलोको पनि कदर गर्नुभयो के, हैन? जहाँ कदर गर्नुभयो त्यहाँ शक्तिशाली महिमित काम प्रकट भयो। जसले अनादर गर्नुभयो त्यहाँ गुरुले पनि ठुल्ठुला शक्तिशाली काम गर्न सक्नु भएन। त्यस्तै जसले अनादर गर्नुभएको छ उहाँको जीवन नारकीय जीवन छ, जसले आदर गर्नुभएको छ उहाँको जीवन स्वर्गको जीवन छ, आशिषको जीवन छ। त्यसैले पानीको पोखरीमा पनि ढुङ्गाले हान्छौँ, ढुङ्गाले हानेपछि एकैछिन धमिलो हुन्छ, शान्त रहेपछि धमिलो पार्ने पिँधमा बस्छ, रियालिटी पानी सङ्लोको सङ्लै रहन्छ। त्यस्तै हामी ईश्वरको सन्तान, यसै सन्तान, उसै सन्तान, जसले जे भने पनि, जसरी उखुलाई निचोरे पनि, काटे पनि, बटारे पनि त्योबाट गुलियो नै आउँछ। त्यस्तै हामीलाई जे जे भने पनि हामीबाट सकारात्मक शब्द आउँछ, सकारात्मक मन आउँछ, सकारात्मक विश्वास आउँछ, आनन्द आउँछ, शान्ति आउँछ, धैर्यता आउँछ, नम्रता आउँछ, अझै प्रेम आउँछ, अझै सद्भाव आउँछ, अझै नम्र र दीनतामा परमेश्वरले उहाँको राज्यमा बढाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिताजी, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै परमेश्वरद्वारा आएका वचनद्वारा यहाँहरू सबलाई, मलाई पनि, हामी सबैलाई आशिष, अनुग्रह, उन्नति पिताले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।